18 वर्षको उमेर, पहिचानलाई लिएर उठेका प्रश्न, दलित परिवारमा जन्मिएर भोग्नु परेको पीडा, आर्थिक अवस्था कमजोर, जीवन त्यति सहज छैन विनोद परियारलाई। पहिचानलाई लिएर समाज त परकै कुरा, घरका सदस्यले पनि स्वीकार्न गाह्रो मानेपछि विनोदलाई झनै असहज हुँदै गयो। पर्वत जिल्लाको कुस्मामा जन्मिएका विनोद सानैदेखि पढाइमा अब्बल थिए।
त्यही खेलमा भिडभाडमा डुल्ने थिइनँ, पढ्नमा एकदम रुचि हुन्थ्यो, घरमै बसिराख्ने होइन, केही काम हुन्थेन।
हजुर।
अनि मम्मीले बाबाले पनि एकदम फोकस गर्नुहुन्थ्यो पहिला पढ्नको लागि। अनि त्यसपछि बिस्तारै पढ्न थालेपछि होइन आफैलाई पनि एकदम रुचि बन्न थाल्यो। अनि त्यही बुक्सहरू नै साथी जस्तै एकदम के क्लोज, टाइम हुन्छ कि बुक हेर्न मन लाग्थ्यो।
ए कोर्सलाई नै।
परिवारमा आम्दानीको स्रोत नभएपछि बाबाले पनि भने जति साथ नदिएपछि विनोदको बुझ्ने बेला नहुँदै सङ्घर्षका दिनहरू सुरु भए।
त्यहाँ गएर एक दुई दिन त कस्तो मम्मी गाह्रो भयो भनेर पनि रोयो। अब के गर्ने, आफ्नो मन रोयो पनि त्यस्तै हुँदैछ। नरोई बाबु, अब नभए आइज त नि पनि भन्यो।
शारीरिक सङ्घर्ष त हामीले देख्न सक्छौँ, तर मानसिक सङ्घर्ष महसुस मात्र गर्न सकिन्छ।
म पनि मेरो तर्फबाट चाहिँ म केही सहयोग गर्छु तपाईँहरूलाई होइन। कस्तो हुन्छ भने म चाहिँ अब काठमाडौँबाट आएँ होइन, मलाई चाहिँ तपाईँहरूको यो कथा सुनेरै आएको हो र मेरो तर्फबाट पनि तपाईँहरूलाई म केही रकम दिन्छु। म पनि त्यस्तो धेरै अब उयो भएको त होइन होइन, तर मलाई चाहिँ होइन ठिक छ।
होइन पर्दैन, अनि ठिकै छ, पर्दैन, अनि ठिकै छ,
तपाईँहरूले यो हजुरलाई चाहिँ यो 1000 रुपियाँ तपाईँले राखिदिनु होला र तपाईँ 1000 होइन राख्नु राख्नु होइन होइन राख्नु न राख्नु न राख्नु, मलाई अन्यथा नलिदिनु होला, किनभने मलाई चाहिँ कस्तो भने यो त मेरो तर्फबाट दिएको हो तपाईँहरूलाई होइन, किनभने मलाई एउटा खालको दुःख मैले महसुस गरेँ दिएँ, किनभने अब जहाँ छुन्छ मान्छेलाई त्यहीँ त दिने हो नि होइन र।
अनि ठिकै छ, ठिकै छ, लिनु न लिनुहोस्, होइन ठिकै छ के।
आज तिनै विनोद परियार र उहाँको आमासँग गरिएको दुःख सुखको कुराकानी एकचोटि सबै नेपालीले हेर्नुहोला र कस्तो लाग्छ अनिवार्य कमेन्ट गर्नुहोला र विनोदलाई धेरैभन्दा धेरै हौसलाको जरुरी छ। सबै नेपालीको माया पाउन जरुरी छ विनोद परियारले, त्यसकारणले उहाँलाई थप हौसला र माया स्वरूप लाइक गर्न नछुटाउनुहोला र संसारभर पुगोस् यो भिडियो, यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। करिब 2 लाखजना जोडिन आँट्नु भएको छ ओरिजिनल खबरमा। अब तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला यस्तै फरक भिडियो हेर्नका लागि।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको आजको एपिसोड सुरु गर्नुभन्दा पहिला म एकजना विद्या चापागाई दिदी र हेर्ने कथा टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दा चाहिँ म आज यो पर्वत जिल्लाको कुस्मा बजारमा आइपुगेको छु। एकजना विनोद परियार र उहाँको अवस्थालाई देखाउनको लागि आइपुगेको छु। उहाँका दुःख सुखका कुराहरू, सङ्घर्षका कुराहरू समेट्नको लागि आइपुगेको छु। पक्कै पनि धेरैलाई थाहा हुनसक्छ, पर्वत जिल्लाको कुस्मामा चाहिँ विश्वकै सबैभन्दा दोस्रो ठुलो अग्लो बन्जी जम्प हान्ने ठाउँ पनि छ र नेपालकै सबैभन्दा अग्लो पुल पनि यहीँ रहेको छ। धेरैले यो कुरा पनि थाहा हुनसक्छ। र आज यो पर्वत जिल्लामा आइपुग्दाखेरि एउटा दुःख लाग्दो अवस्था पनि देखाउँदैछु, एउटा परिवारको अवस्था जुन चाहिँ तपाईँहरूले धेरैले हेर्ने कथामा पनि हेर्नुभएको थियो र उहाँहरूले त्यो भिडियो बनाइसकेपछि म यहाँसम्म आइपुगेको छु। मलाई पनि एकदम प्रभावित भएँ उहाँहरूको कथा सुनेर चाहिँ। पक्कै पनि ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ एउटा देखाउनै पर्छ यो खालको कथा, एउटा प्रेरणा पनि मिल्न सक्छ, त्यो हिसाबले म आएको छु। पक्कै पनि विनोद परियारले जुन एउटा शारीरिक सङ्घर्षभन्दा पनि एउटा मानसिक सङ्घर्षबाट उहाँ गुज्रिनु भएको छ, पक्कै पनि त्यो कुराहरूलाई आज समेट्नेछु। भिडियोलाई अन्तिम समय हेरिदिनु होला, पक्कै पनि लाइक, कमेन्ट र सेयर गरेर संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला, किनकि यो एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ उहाँ, धेरैलाई प्रेरणादायी पनि बन्न सक्छ यो भिडियो। त्यसैले यो भिडियोलाई धेरैसम्म पुर्याइदिनु होला र हामीसँग जोडिनु होला सब्सक्राइब गरेर, किनकि छोटो समयमै 1,50,000ले सब्सक्राइब गर्नुभएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गर्नु होला, तपाईँकै ठाउँमा आएर पनि भिडियोहरू बनाउनेछौँ, पक्कै पनि सब्सक्राइब गरेर जोडिदिनु होला। र आज भने म उहाँ विनोद परियार र उहाँको मम्मीसँग म केही कुराकानी गर्नेछु, पक्कै पनि उहाँहरूलाई अब स्वागत गर्छु। सर्वप्रथम त दुवैजनालाई हजुरहरूलाई चाहिँ स्वागत छ है त ओरिजिनल खबरमा।
नमस्कार हजुर।
अब हजुरहरूको मैले चाहिँ एउटा कथा हेरेँ, जुन हेर्ने कथामा विद्या दिदी र उहाँहरूको टिमले बनाएको भिडियो हेरिसकेपछि म काठमाडौँमा हुँदाखेरि कहिले भेटौँ विनोदलाई चाहिँ, कहिले भेटौँ उहाँको मम्मीलाई चाहिँ कहिले भेटौँ जस्तो भइरहेको थियो मलाई। त्यो हिसाबले चाहिँ अब समय मिलाउँदा मिलाउँदै आज आइपुगेको छु। त्यो भिडियो बनाएको चाहिँ कति भयो अहिले?
भयो 1.5 लागिसक्यो महिना।
एक महिना जति भयो है।
प्रथम त हेर्ने कथा टिमलाई धेरै नै धन्यवाद दिन चाहन्छु, उहाँहरूको सपोर्ट मायाले गर्दा भिडियो जुन पब्लिक भयो, त्यसपछि जुन नेपाली दाजुभाइ र जुन बाहिरी परदेशी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको सपोर्टले गर्दाखेरि आजसम्म पहिला जुन ठाउँमा थियौँ होइन, त्यसपछि समाजले हेर्ने पोइन्ट अफ भ्यू नै धेरै चेन्ज भइसकेको छ।
ए भनेपछि उहाँले त्यो भिडियो बनाइसकेपछि तपाईँलाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन भएको छ।
आफ्नै स्थिति।
जे होस् सब उहाँलाई तपाईँलाई चाहिँ कस्तो खालको भनिराख्नु भएको छ अब त्यो भिडियो आइसकेपछि वरिपरिको मान्छेहरूले अथवा विदेशबाट कतिले हेर्नुभयो होला होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
राम्रै छ, राम्रै उस गरेर कष्ट गरेर जस्तो बनाएर रहेछ, राम्रै गरेर पढे रहेछ छोराले, उहाँहरूको सहयोग नि हुन्छ छोरालाई, पिर नगर तँलाई भोलि त्यसैले राम्रो गर्छ भनेछन् वरिपरि पनि सबैले त राम्रै भनेछन्।
सबैले राम्रो भन्नुभएको छ है। पक्कै पनि जस्तो अब त्यो खालको एउटा जुरे छ होइन, त्यो खालको भिडियो आइसकेपछि म पनि एकदमै प्रभावित भएँ उहाँहरूको, तपाईँहरूको जुन सङ्घर्ष, तपाईँहरूको कथा सुनिसकेपछि र विशेष गरी चाहिँ उहाँको एउटा खालको त्यो जुन मानसिक तनावबाट उहाँ गुज्रिनु भयो होइन, त्यो हिसाबले चाहिँ म पनि प्रभावित भएर चाहिँ यहाँ आएको होइन। अब म अलिकति तपाईँहरूलाई सोध्न चाहन्छु, अब ओरिजिनल खबर हेर्ने दर्शकलाई त नयाँ पनि हुनसक्छ, कतिले त हेर्नुभएको छैन होला त्यो भिडियो होइन। अब तपाईँहरूको जस्तो सुरुवातको दिनहरू चाहिँ कस्तो थियो होइन, तपाईँहरूको परिवारमा अझै अगाडिका कुराहरू गर्दाखेरि हजुरलाई नै म सोध्छु कस्तो भने उहाँ नजन्मिँदैखेरको तपाईँहरूको अवस्था चाहिँ कस्तो थियो सुरुवातमा चाहिँ?
उहाँ ऊ नजन्मिँदै राम्रै थियो। अब छोरी जन्मिँदा ऊ जन्मिँदा पनि लगभग अहिले त धेरै नै भएन, त्यस्तै 6-8 वर्ष 9 वर्ष जति भयो यस्तो अलि दुःख भएको। पहिला पसल थियो, राम्रै थियो, घर परिवार पनि घरै हुनुहुन्थ्यो, बुढा पनि अब राम्रै थियो। अब कतार गएर पनि त्यस्तै त्यस्तै भयो, खासै राम्रो भएन। अब रित्तै खासै कमाउनु भएन, के भन्ने, वहाँबाट आएर पनि अब राम्रो कमाइ भएन। अनि आएर अनि फेरि मलेसिया जानुभयो, मलेसिया पनि त्यस्तै भयो, गएको 1-2 वर्षसम्म राम्रै भयो, त्यहाँपछि फोन सोन केही कन्ट्याक्ट भएन, रित्तै आउनुभयो। आएर अनि इन्डिया गयो, पोहोर जानुभयो, पोहोर जाँदा पनि गएको पनि अब अहिले 1.5 अब त मसिना 2 वर्ष हुन्छ, अब खै फोन सोन केही छैन, त्यस्तै छ।
भनेपछि अब त्योभन्दा अगाडिको अवस्था चाहिँ तपाईँहरूको जे होस् राम्रै थियो होइन,
ठिकै राम्रै भन्नाले अब यही हो, अब यही जग्गा जे भए पनि जस काम गरेर खाथ्यौँ, ऋण थिएन। अलि ऋणले पिर्छ र ऋणले गर्दा यसले पढ्न पनि गतिलो नभएर अब दुःख हुन।
ऋण थिएन होइन? ए जस्तो अब जसो उहाँ तपाईँहरूको बिहे चाहिँ कति वर्षमा भएको थियो खास?
बिहे भएको त भयो हाम्रो त लगभग 52 सालमा भएको।
52 सालमा भएको।
छोरी नै अब 22 वर्ष पुरै 23मा लाग्यो भनेपछि।
ए हजुर, उहाँको दिदी?
दिदी बिहे भएर नि दुईवटा बच्चा छ।
ए उहाँको दिदी चाहिँ 22-23 वर्ष पुग्नु भनेपछि तपाईँहरूको बिहे भयो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ, बिहेभन्दा अगाडि तपाईँको माइतीमा चाहिँ कस्तो अवस्था थियो त?
माइतीमा नि ठिकै राम्रै थियो।
राम्रै थियो होइन?
हजुर, माइतीमा सबै राम्रो थियो।
भनेपछि त सबै राम्रो थियो। जस्तो अब उहाँ त्यसपछि अब तपाईँहरूको बिहे भयो, त्यसपछि उहाँको पनि जन्म भइसकेपछि तपाईँलाई अझ धेरै दुःख हुँदै गयो भनौँ न।
दुःख हुँदै गयो सर। अब छोरी यो जन्मेको 5 वर्षसम्म ठिकै थियो। जब यो 5 वर्ष भएर स्कुल जान लाग्यो, 5 वर्ष भएर स्कुलमा भर्ना गऱ्यो, त्यहाँसम्म नि राम्रो थियो। जब कतार गएबाट खासै राम्रो भएन।
ए त्यसपछि होइन, जस्तो अब उहाँ जन्मिसकेपछि हुन्छ नि उहाँको बाल्यपन चाहिँ कस्तो, बालक हुँदाखेरि चाहिँ उहाँ कस्तो खालको हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
बाल्यपनबाट नि राम्रै थियो यसको स्वभाव।
ए भनेपछि उहाँको पढाइ पनि त्यो बेलादेखि राम्रो?
हजुर, पढाइ सानैदेखि फर्स्ट फर्स्ट राम्रै हुँदै थियो, एकदेखि कुनै दिन उस भएन।
ए पढाइ चाहिँ सानैदेखि, ए वानदेखि नै उहाँ राम्रो थियो है पढाइ चाहिँ।
राम्रै हजुर।
भनेपछि हजुरलाई म सोध्छु है त, जस्तो पढाइमा चाहिँ तपाईँको जहिले पनि रुचि रह्यो सानैदेखि है?
हजुर।
सानैदेखि भनेपछि तपाईँले जस अब दुःख चाहिँ सानैमा बुझ्नुभयो जस्तो लाग्छ मलाई हो?
होइन, दुःख भन्दा नि पढाइको रुचि होइन, कस्तो हुन्थ्यो भने त्यति खेलमा भिडभाडमा डुल्ने थिइनँ, पढ्नमा एकदम रुचि हुन्थ्यो, घरमै बसिराख्ने होइन, केही काम हुन्थेन।
हजुर। ए
अनि मम्मीले बाबाले पनि एकदम फोकस गर्नुहुन्थ्यो पहिला पढ्नको लागि। अनि त्यसपछि बिस्तारै पढ्न थालेपछि होइन आफैलाई पनि एकदम रुचि बन्न थाल्यो। अनि त्यही बुक्सहरू नै साथी जस्तै एकदम के क्लोज, टाइम हुन्छ कि बुक हेर्न मन लाग्थ्यो,
ए कोर्सलाई नै। ए भनेपछि अब तपाईँ त्यति साह्रो खेलहरूमा सानैदेखि रुचि राख्नुहुन्न थियो?
त्यति रुचि राख्ने थिएन भने डान्समा चाहिँ अलि हुन्थ्यो, डान्स गर्नु मन लाग्थ्यो।
ए डान्समा चाहिँ होइन, तपाईँ पक्कै पनि एकदमै राम्रो डान्स पनि गर्नुहुन्छ, मलाई थाहा छ होइन, हामीले हेरिसकेका छौँ। त्यो डान्स चाहिँ कहाँबाट सिक्नुभयो त्यो पनि सोध्छु है त म।
त्यो डान्स युट्युब च्यानलहरूबाट हेर्थेँ, पार्ट्सहरू हेर्थेँ,
ए युट्युबबाट
म फेरि
एकदम डान्स गर्थेँ। मम्मी एकदम रिसाउनु पनि हुन्थ्यो, डान्स यस्तो नगर।
कराउँथ्यो, म रिस नाचेको नाचेको अनि किन नाच्छस् झ्याउ लाग्ने नि भन्ने, यसले खालि त्यही युट्युबमा हेर्दै नाच्दै गर्दा म रिसाउँथेँ फेरि।
अँ ए अँ
लेडिज फर्म हो नि त बेल डान्स, अब मेलहरूले गर्दैनन् भने अब कुनै कुनै ठाउँमा त मेल बेल डान्सरहरू पनि छन् होइन, नेपाल विश्वकै धेरै धेरै डान्सर भइसक्यो अनि मेल बेल डान्सर है।
अँ अँ
मलाई के भयो भने पहिलेदेखि दिदीहरूकै ड्रेस लगाएर डान्स गर्थेँ कि म, एकदम रुचि हुन्थ्यो डान्समा होइन।
ए
अनि त्यति बेला पनि डान्स गर्नुपर्छ जस्तो लाग्थ्यो। जब बेल डान्स युट्युबमा देखेँ त्यसपछि एकदम बेल डान्समै रुचि बढ्न थाल्यो कि
ए भनेपछि बेली डान्स चाहिँ केटाले पनि गर्दो रहेछन्, यो केटीको मात्रै होइन रहेछन् भन्ने तपाईँले थाहा पाएपछि तपाईँ आफै पनि प्र्याक्टिस गर्नुहुन्थ्यो?
गर्न सक्छ। प्र्याक्टिस गर्थेँ, ढोका लगाउँथेँ।
ए
त्यसपछि ओपनली सबैमाझ गर्न थालेँ। अब मम्मीहरूले पनि गाली गर्ने, दाईहरूले पनि गाली गर्ने, बिस्तारै बिस्तारै सबैमाझ गर्न थालेँ।
ए त्यस्तो भएको थियो।
हजुर।
अनि भन्छ अहिले चाहिँ कस्तो छ त? अब त्यो भिडियोमा नि आइसकेको छ, धेरैले हेर्नुपर्छ, फेरि धेरैले राम्रो भन्नुभएको छ र मलाई पनि मन परेको है तपाईँको एकदमै राम्रो पर्फर्मेन्स थियो। जे होस् म त एउटा प्रोफेसनलले नाचेको हो कि जस्तो पनि लागेको थियो सुरुमा चाहिँ होइन, तपाईँले युट्युबबाट सिक्नुभएको रहेछ। अनि पछिल्लो रेस्पोन्स चाहिँ कस्तो छ त पछिल्लो समय चाहिँ?
धेरै जसो न बाटोमा हिँड्दाखेरि पनि कतिपय मान्छेहरूले होइन, हामी जस्तै कमन मान्छे जस्तो सुकै होस् होइन, बच्चाहरू होस् कि ठुलो होस्, उहाँहरूले हेर्दा नि अब त्यो तपाईँ त बेली होइन र भन्छन् सानो बच्चाले। मैले तपाईँको भिडियो हेरेको थिएँ राष्ट्रिय बाल, अस्ति कलेज जाँदै थिएँ, फर्केर आउँदा 10 बजीतिर राष्ट्रिय बाल भन्ने नजिकै एउटा बोर्डिङ छ, त्यहाँबाट एउटा भाइ आयो होइन नजिकै, तपाईँको भिडियो मैले टिभीमा हेरेको थिएँ नि भने, मतलब मोबाइलमा के, उसले भन्न जानेर मोबाइलमा हेरेर रहेछ मम्मीसँग, तपाईँ बेली दाई हो है भने, अँ हो म बेली दाई हो भने।
ए अँ अँ मोबाइलमा
एकदम खुसी लाग्यो बाटोमा हिँड्दा होइन। जे होस् पहिला चाहिँ नजर झुकाएर हिँड्नुपर्ने स्थिति हुँदा पनि अहिले बाटोमा हिँड्दा ओपनली शिर ठाडो बनाए जस्तो हुन्छ क्या आफैलाई, जस कन्फिडेन्स बढेको छ हिँड्ने कथालाई।
चिन्नुभयो।
त्यो गर्दा एकदम मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि उहाँहरूले यति राम्रो भिडियो तपाईँको प्रस्तुत गरिदिनु भएको छ होइन, तीमाथि उहाँहरूले गर्दा नै तपाईँलाई यो भयो होइन, धेरैले चिन्न पनि थाल्नुभएछ, त्यो एकदमै राम्रो कुरा हो। किनभने एउटा जे होस् अब तपाईँ आफूलाई खुलेर बाहिर हिँड्न सक्नुहुन्न थियो तपाईँ होइन, तर अहिले चाहिँ राम्रो भएको रहेछ, त्यो एकदम राम्रो। जस्तो उहाँलाई नै सोध्छु म तपाईँलाई पनि, उहाँले अब छोराको यो खालको एउटा चर्चा पनि भयो होइन पछिल्लो समय, उहाँलाई चाहिँ एउटा हौसला पनि भएको छ अहिले, तपाईँले चाहिँ कस्तो लागिरहेछ?
राम्रै लागेको छ। अब मैले पहिला गाली गर्थेँ नाच्दाखेरि, अब अहिले अब राम्रै लागेको छ।
राम्रो लागिरहेछ। हजुर। अँ ए तपाईँले चाहिँ सुरुदेखि नै उहाँले नाच्ने थाहा पाउनु भएको थियो त्यसो भए?
नाच्थ्यो सानैदेखि, झगडा पनि के गर्ने हो र नाच्थ्यो।
अँ
स्कुलबाट आउने तर कसैको सँग नगर्ने, घर बस्ने पढ्ने, अनि पढेपछि फेरि एकछिन एकछिनमा आफैभित्र नाच्ने, किन उफ्रिन्छस् भनेर कराउँथ्यो कि सानोमा पनि।
अँ ए भनेपछि नाच्नमा चाहिँ सानैदेखि रुचि राख्नुहुन्थ्यो कि नाच्नमा कि पढ्नमा हो?
पढ्नमा त्यति हो।
अनि उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ अरे नि त तपाईँ हो?
होइन गाउँदिनँ, पहिला त गाउँथेँ, अहिले त स्वर नै छैन, स्वर बसिसक्यो होइन।
गाउनुहुन्न हो?
घाँटी
भनेपछि रहे पनि केही अलिकति सुनाउनु मिल्ने कुनै
अब त होइन, सरी, गीत खासै
मिल्दैन त्यस्तो कुनै छ भने के हजुर गाउनुहुन्छ?
होइन, म त गाउन्न, म त आउन्न हजुर, मलाई जान आउन्न।
ए तपाईँ गाउनुहुन्न? ए तपाईँले चाहिँ कहिले त्यस्तो गायनमा अथवा कुनै यस्तो हुन्छ नि त्यस्तो कुरामा रुचि राखेन? तपाईँले विशेष चाहिँ केमा रुचि थियो त अब जमानामा चाहिँ?
मम्मीलाई पनि पढ्नमा,
ए पढ्नमै हुनुहुन्थ्यो तपाईँ?
पढ्न त मलाई नि पहिला नि थियो, अब त्यस्तै भयो पहिला नि
ए के भयो तपाईँ कतिसम्म तपाईँले अध्ययन गर्नु?
पढेन सर, म के पढेँ भने जम्मा 3 क्लास पढेको।
मेरो मम्मी 3 क्लाससम्म पढ्नु भएको अरे, उहाँ चाहिँ क्लासकै सेकेन्ड गर्ल हुनुहुन्थ्यो अरे, सेकेन्ड गर्ल।
ए अनि अब त्यो बेला पढ्नमा अब त्यो
यस्तो भयो नि सर, अब त्यो बेला अब गाउँमा माइत गाउँ, अब खेतीपाती गर्नुपर्ने, बाआमा बुढा बुढा, म अब मेरो आमाले 13वटा बच्चा पाल्नुभएको, लास्टमा म दाइको छोराहरू मभन्दा जेठा छन्, अनि बाआमालाई सुख दिने भने वन जाने, दाउरा ल्याउने, घाँस काट्ने, भैँसी पाल्ने, अब पछि मिलेन।
पढ्ने अवसर मिलेन। ए
अनि पछि बल्ल कति म 10मा कि 11मा पछि बल्ल 1मा भर्ना दिएँ कि 11 12 13 14 15 वर्षमा हो कि कतिमा बल्ल के अरे 12मा भर्ना भएर 15 वर्षमा सरासर के अरे सेकेन्डबाट 4मा गएको थिएँ, 4मा गएपछि अनि यतातिर बिहा भयो। म त 15-16 वर्षमै बिहा भएको नि।
ए ए मान्छे सानो उमेरमा बिहे पनि भयो, अब पढ्ने अवसर पनि मिलेन।
सानैमा बिहा भयो। अब उति बेला अब सानैमा दिने बा आमाले अब कुस्माको ठाउँ यत्तिकै सिलाउने सिप भएको केटा भनेर दिए, अब त्यस्तै भयो।
हजुर।
पहिला त राम्रै थियो सर, पछि पछि त विदेश गएपछि यस्तो घर सम्झिनु भएन क्या।
ए मान्छे पढाइ ए त्यो बेला होइन, त्यो कुराहरू पनि म गर्नेछु। जस्तो अहिले चाहिँ म तपाईँले एकदमै पढाइमा तपाईँको पनि रुचि थियो, तर अहिले छोराले तपाईँको सपना पुरा गर्दै हुनुहुन्छ होइन त?
थियो थियो सर, मेरो पनि थियो एकदम पढाइ। सरहरूले भन्नुहुन्थ्यो हाम्रो बुवाहरूलाई, अब के अरे पढाइ राम्रो छ, अब उमेर उ भयो भने केही हुन्न, पढ्न हुन्छ भन्दै थियो। अनि सबैले अब गाउँघरमा उ बेला चलन, अब यत्रो अब 15-16 भएपछि यो बेला माग्न आएपछि दिने हो भनेर पढ्दा पढ्दै त्यत्तिकै।
ए पढ्दा पढ्दै बिहे भयो होइन।
हजुर
तर अब तपाईँले सपना पुरा गर्दै हुनुहुँदो रहेछ नि त, मम्मीको पढ्ने इच्छा रहेछ, तर अब मम्मीले पढ्न नसके पनि छोराले पढेर चाहिँ अब अझै राम्रो गरिराख्नु भएको रहेछ हो?
हजुर ठिकै।
ठिकै हो नि त। हजुरको सब्जेक्ट म्यानेजमेन्टबाट गर्नुभयो होइन, भनेपछि तपाईँलाई खास म्यानेजमेन्टमै रुचि थियो कि अरू केही पढ्न खोज्नुहुन्थ्यो?
म्यानेजमेन्टमै रुचि थियो, किनभने म्यानेजमेन्टमा एकाउन्ट हुन्छ होइन, मेरो बेस्ट सब्जेक्ट भयो, फेभरेट सब्जेक्ट।
अँ
न्युमेरिकल थ्योरिकल भन्दा न्युमेरिकल बढी हुन्छ होइन, अनि म्याथमेटिकल जस्तै धेरै फर्मुलाहरू पनि त्यति राख्नु पर्दैन कि माइन्ड मेकअप गर्नु पर्दैन।
अँ
जस रुचि थियो 9-10 क्लासमै एकाउन्ट लिएर पढेँ, अप्सनल सब्जेक्ट होइन, कम्प्युटर लिइनँ।
एकाउन्ट लिएर पढेँ। अनि त्यसमै 9मा कस्तो भयो भने ठिकै थियो, एभरेज नै थियो होइन। तर 10मा गएपछि न्युमेरिकल धेरै हुन्थ्यो, अनि त्यसमा टप गरेँ मैले एकाउन्ट।
ए
त्यसपछि 11 12 गएपछि मैले म्यानेजमेन्ट नै लिएर एकाउन्टलाई एकदम फोकस गर्छु भनेर पढेँ होइन। त्यसपछि आउट अफ 100मा 95 96 त्यस्तो मार्क्स आउँथ्यो। अनि त्यसपछि अहिले बिबिएस पढ्दैछु।
ए बिबिएस पढ्दै हुनुहुन्छ है।
हजुर,
भनेपछि तपाईँको एकदम एकाउन्टमा रुचि भनेपछि जहिले पनि म्यानेजमेन्ट पढ्ने नै सोचिराख्नु भएको थियो 10 10मा पढ्दै?
9 10मै पढ्दै।
ए भनेपछि अनि कस्तो भयो तपाईँको 10को रिजल्ट कस्तो भएको थियो अनि 11 12को?
10मा चाहिँ टेस्ट हुँदाखेरि चाहिँ डिस्टिङसन लेभल नै कटेको थियो र हाम्रो जब टेस्ट सकिएपछि ग्रेडिङ सिस्टम हो भने होइन, त्यसपछि इक्जाम पनि दिएँ, राम्रै भएको थियो। 3.2 आयो ठ्याक्कै।
3.2 आयो होइन। भनेपछि एकदमै राम्रो आएको रहेछ। भनेपछि तपाईँको यता 10मा पनि राम्रो भएको रहेछ, प्लस 2मा पनि राम्रो भएर अहिले बिबिएस फर्स्ट इयर पढ्दै हुनुहुन्छ। उमेर चाहिँ कति वर्ष भयो तपाईँको?
उमेर 18 वर्ष भयो।
18 है।
हजुर,
भनेपछि त तपाईँको उमेर भनेपछि त अलिकति छिटै पढ्नुभएको रहेछ है तपाईँले।
छिटै हो, 5 वर्ष हुँदा एक क्लास जोइन गरेको, लगातार कन्टिन्युसली पास हुँदै गएँ, त्यही भएर।
त्यही भएर होइन त। तपाईँ कहिले बोर्डिङ स्कुल त पढ्नु भएन, स्कुल सरकारी स्कुलबाटै जानुभयो है?
सरकारी स्कुल हजुर, बोर्डिङभन्दा पनि सरकारी स्कुल नै एकदम मनपर्छ।
मनपर्छ होइन? पक्कै पनि धेरै राम्रो, आफूले राम्रो पढ्यो भने त जतैबाट पनि गर्न सकिन्छ नि त।
हजुर, जहाँबाट पनि हुनसक्छ। अहिले त झन् इङ्ग्लिस मिडियम आइसक्यो होइन, बोर्डिङ सरकारी स्कुलमा पनि बोर्डिङमा जस्तो सुविधा अब सरकारी स्कुलमा पनि छ।
हजुर।
र हामी जे होस् आफ्नो नेपाललाई माया गरेर हुन्छ कि होइन, जसरी हुन्छ आफ्नै सरकारी स्कुलमा पढ्ने, त्यही अनुसारको जुन विकली इक्जाम्सहरू हुन्छ सरकारी स्कुलमा नै हुनुपर्छ होइन। विकली इक्जामहरू सरकारी आवासीय विद्यालयहरू बोर्डिङहरूमा के हुन्छ भने जुन तिनीहरूको टिचिङ स्ट्राटेजी हुन्छ नि, जस्तो कि विकली इक्जामहरू राख्ने, च्याप्टर वाइज इक्जामहरू राख्ने, त्यस्तो सरकारी स्कुलमा पनि भयो भने परिवर्तन धेरै हुनसक्छ। सरकारी स्कुलमा पनि टिचरहरूको फोकस जस्तो हुन्छ बोर्डिङहरूमा हुन्छ नि, त्यस्तै सरकारी स्कुलमा पनि भयो भने डेली होमवर्क हार्डवर्क गराउने भने हामीले पनि राम्रो रिजल्ट लिन सक्छौँ।
पक्कै पनि त्यो धेरै राम्रो हुन्छ होइन त।
हजुर,
अझै राम्रो फोकस अब गरियो भने टिचरहरू राम्रो, अब सुविधाहरू राम्रो भयो भने त त्यो पक्कै पनि राम्रो हुन्छ नि त होइन। त्यो ठिक छ। जस्तो अब तपाईँको अब 18 वर्षको हुनुहुन्छ तर काम पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ होइन। सानो उमेरमै काम गर्दा चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ? जस्तो सानै उमेर छ, अब उहाँलाई त झन् एकदम सानो लाग्ला होइन, किनभने छोराछोरी त जहिले सानो लाग्छ नि त।
कति कति सानो
तपाईँलाई कस्तो लाग्छ त अब आफू काम गरिराख्नु भएको छ सानो उमेरमै?
मलाई कस्तो हुन्थ्यो भने काम गर्ने भन्दा नि पहिला चाहिँ ट्रकमा माल सामानहरू झार्ने काम गर्थेँ। त्यो पनि अब महिनैभरि नआउने कि, एक दिन आउने भने एक हप्ता बिचमै त्यो 100 200ले त के हुन्छ एक दिन कमाएकोले 1-2 हप्तामा है। अनि त्यसपछि बिचबिचमा अब बिचमै ठप्प भएर बस्नु पऱ्यो, सिजन नहुँदा त ट्रक पनि नआउने, अनि बिचमा अरू काम गर्ने थिएन, त्यही ट्रक जाने गर्थेँ। अनि मम्मीले घरमा एकदम काम, अब स्थिति कतैबाट आउनु छैन, पैसा छैन, अनि काम त गर्नु पऱ्यो एउटा न एउटा होइन। अनि एकदम फोकस आयो कि तिमी काम गर काम गर भन्ने। मलाई एडमिसन हुनु पनि थियो र जब केही उपाय नै पाइनँ होइन, पहिला टिचिङ जबको लागि फोकस गरेँ, यताउति पसल किराना पसलहरूमा, त्यस्तो काहीँ नपाएपछि अब एउटै काम पाइन्छ होटेलमा है। होटेलमा लागेपछि त अहिले त्यहाँ बानी बसेको 4 महिना भइसक्यो त्यहाँ काम गरेको, त पर्फेक्ट भइसकेको छु।
पर्फेक्ट राम्रो भइसकेको छ नि त। भनेपछि अब तपाईँलाई त एकदमै सानो लाग्छ होइन, किनभने छोराछोरी त एकदमै सानो लाग्छ।
सानो लाग्छ सर।
अनि पढ्दाखेरि कस्तो
पहिला अब पहिला कहिल्यै काम नगरेको, अब त्यहाँ गएर एक दुई दिन त कस्तो मम्मी गाह्रो भयो भनेर पनि रोयो। अब के गर्ने, आफ्नो मन रोयो पनि त्यस्तै हुँदै त नरोइ बाबु, अब नभए आइज त नि पनि भन्यो। त्यस्तो छ।
मान्छे जे होस् अब उमेर सानोमै काम गर्नु पऱ्यो होइन, यो फ्यामिलीको अवस्थाले गर्दा। तर केही छैन, उहाँले पढ्दै हुनुहुन्छ, विशेष गरी त्यो बेस्ट हुन्छ होइन। तपाईँले मन नदुखाइदिनु होला भन्छु म चाहिँ, किनभने एकदम स्ट्रङ हुनुहुन्छ तपाईँको छोरा होइन। उहाँलाई अब तपाईँले चाहिँ हुन्छ नि, तपाईँलाई त एउटा जिम्मेवारी पनि भयो होइन, आमा हुनुहुन्छ, उहाँको अब आँसु पुछ्ने त तपाईँ नै हुनुहुन्छ होइन। भोलिको दिनमा चाहिँ तपाईँले त्यो गर्नुहुन्छ होला होइन त? के सोचिराख्नु भएको छ?
गर्छु, किनभने म जुन अवस्थामा म थिएँ होइन, घरमा कोही थिएन आय स्रोतको होइन, त्यति बेलामा मेरो मम्मीले, म ट्युसन पढिरहन्थेँ, म दिउँसोको ट्युसन बिहान क्लास, अब घरमा आफूलाई मम्मीलाई काम गर्दाखेरि मम्मीलाई खाना पकाएर दिने मान्छे हुन्थेनन् कि। अब समाजमा कस्तो हुन्थ्यो भने एउटा लेडीले काम गर्दैछ, आफ्नो छोरालाई पढाउँदैछ, खाना खुवाउँदैछ, अब त्यसमा आफ्नो बुढाको पनि हस्बेन्डको पनि सपोर्ट छैन, घरमा पनि कोही छैन भने एकदम नराम्रो सोच्ने दृष्टिकोण हुन्छ कि यो हामी यसरी काम गरिरहेको छ, यसरी खाना घरमा अवस्था पनि यस्तो छ होइन, खाना बस्ने अवस्था राम्रो छैन, त्यही हामीले काम गरेको छ, आफ्नो ज्यान पाल्ने कि आफ्नो छोरालाई अब त्यत्रो काम गरिरहँदाखेरि मम्मीलाई एकदम प्रेसर हुन्थ्यो। अब मैले त्यो समयमा के भने घरमै खाना पकाउने अनि मम्मीलाई काममा डेली मैले जाउँ भन्थेँ।
ए ए
के गर्ने होइन, अब बिरामी भए पनि मम्मी ब्लड प्रेसर के छ, बिस्तारै बिस्तारै काम गर्नुहोस्। म यतिसम्म हुन्थ्यो कि आफ्नो ट्युसन फी तिर्न एकदम गाह्रो हुन्थ्यो।
ए
मम्मी कहिलेकाहीँ बिरामी हुँदा पनि जान्न भन्दा पनि मैले जाउँ कि जाउँ भन्थेँ कि त्यो बेलामा एकदम नराम्रो फिल हुन्थ्यो।
ए मान्छे जे होस् अब तपाईँहरूको उहाँको अब यो त अहिले त काम गर्दै हुनुहुन्छ होइन, काम गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई भनेपछि एकदमै हार्ड, एकदमै अप्ठ्यारो थियो भन्नुभयो है, किनभने उहाँलाई पढाउनु पनि थियो, उहाँ अब हुर्किनु पनि समय भयो होइन। अब तपाईँ
अहिले त मलाई ठिकै छ सर। अब अलि फाटीफुट्टी अब यसले काम गरी चाहिँ आफूलाई आफैलाई बनाइन्छ, मलाई फाटीफुट्टी यसो काममा हिँड्ने पनि खानालाई निर्वाह भयो।
हजुर भइरहेको छ नि त, उहाँले आफूले गरिराख्नु भएको मान्छे उहाँलाई जे होस् उहाँ काम नगरिउन्जेल ल पढाइमा फोकस गर्दा तपाईँलाई एकदम।
धेरै कष्ट भयो। म बढी काममा घाममा काममा हिँड्ने, घाममा काममा हिँड्दा हिँड्दै मलाई प्रेसर भएर पनि ढलो। अनि जब मलेसियाबाट फोन सोन केही भएन, अब छोरी सानी थिए, 5 कति 8 वर्षकी थिए, छोरो 5 वर्षको थियो ऊ जाँदा। त्यस्तो हुँदाहुँदै के अरे फोनै छैन। म अब मरि जिउँदाको थाहा पनि भएन क्या त्यति बेला त फोनै नलाउने।
ए भन्छ हजुरको श्रीमानले चाहिँ उहाँ विदेशमा हुँदा फोनै गर्नु भएन?
अब पैसा मलेसिया जाँदा कहाँ फोनै नगर्ने, त्यस्तै टेन्सन हुने, ऋण त्यसै अब साहुहरू कराउने, कहिले यही छाप्रो पास गर्दै भन्दा आउने, कहिले के गर्ने गर्ने गरे अझै नि त्यही छ साहुहरूको त ऋण छ सर, अब कहिले तिर्ने हो।
सिम नै लेस गर्नुभएको थियो जित्नु बिस्तारै जान्छ नि त,
अनि त्यस्तो हुँदाहुँदै अनि त्यही टेन्सन हुँदा अनि दिउँसो घाममा काममा हिँड्ने, अब लेबर काममा हिँड्ने, त्यही भएर ढलेर उल्टी भएर यहाँ औषधि खान्न भनेको यहाँ पनि भन्दा भन्दै मुटुले कामै गरेन। अनि त्यहाँपछि मुटुले काम गरेन, त्यही बेला पैसा छैन। अनि काठमाडौँ जा भने पोखरा गएको काठमाडौँ गएर मुटु हेर्नुपर्छ भने अनि यताउति जुटाएँ र माइत
ए भनेपछि तपाईँलाई रोग पनि लाग्यो त्यो बिचमा प्रेसरमा, अनि पछि चेक गरेर चाहिँ के भन्नुभयो डक्टरहरूले?
प्रेसरले गर्दा हजुर त्यो। अनि त्यही त नि उहाँ काठमाडौँ गएको पैसा पनि थिएन।
रेगुलर मेडिसिन युज गर्नुपर्छ।
अनि 18-19 हजार यसो मागेँ कि अब यसो सहयोग मागेँ दाइहरूसँग भाइहरूसँग। अनि 18,000 बनाएर काठमाडौँ गएँ। वहाँ गएको के भन्यो भन्दाखेरि तपाईँले सोचाइ लिनुहुन्छ, अरू केही रोग छैन, टेन्सनको प्रेसर हो, प्रेसर तपाईँलाई सोचाइ लिनु, यस्तो सोचाइ नल्याउनु, के कष्ट परेको थियो भनेको थियो। म यस्तो यस्तो टेन्सन हो, अरू त होइन सर भनेको। ल ल अब सोचाइ नल्याऊ, सोचाइ जलाउनु पर्छ, तिमीलाई सोचाइ ल्याएर त मुटु भड्केको, अनि मुटुमा खासै रोग छैन भने औषधि चाहिँ छुटाउनु हुन्न भनेर औषधि खान्छु
ए ए भनेपछि तपाईँले रेगुलर औषधि खानु पऱ्यो होइन त प्रेसरको चाहिँ?
बेलुका बेलुका डेली, अब मरिन्जेल खानु पऱ्यो।
ए भनेपछि त्यो पनि एउटा थपिएको रहेछ। भनेपछि तपाईँहरूलाई त्यो हिसाबले पनि अलिकति गाह्रो भएको थियो, तर अब ठिक छ तपाईँहरूको अहिले त राम्रो हुँदैछ भन्छु म चाहिँ, किनभने उहाँ पढ्दै हुनुहुन्छ, अब अहिले त बिबिएसमा फर्स्ट इयर पढ्दै हुनुहुँदैछ, पछि अझ धेरै पढेर जबहरू गर्नु भने राम्रो जबहरू भयो भने त बेस्ट भइहाल्छ नि त होइन।
हजुर
अब जस्तो अब तपाईँ यहाँ काम गर्दा चाहिँ कसरी मिलाएको थियो त्यो वन्दना होटलमा चाहिँ?
काम कसरी मिल्यो भन्ने कुरा, म बिहान पख पढिरहेको थिएँ होइन, मम्मी ठ्याक्क तरकारी लिएर बजारबाट आउँदै हुनुहुन्थ्यो।
हजुर।
अनि हाम्रो नजिकैको दिदी फुलमाया दिदी उहाँ काम गर्नुहुन्थ्यो पहिल्यैदेखि। मलाई थाहा पनि थिएन दिदी काम गर्नुहुन्थ्यो भनेर, मम्मीको चिनजान रहेछ। अनि मम्मीले अब काम धेरै खोजिरहेको थियो कि कता पाइन्छ, जस्तो सुकै काम होस्, जति पैसा होस् के जे होस्, आफूले घरमा खाना पुग्ने र एडमिसन हुने पैसा 2-3 महिना गरेर भए नि जुटाउनु पर्ने थियो कि स्थिति। जुन काम पाए नि जान्छु भन्ने मोडमा आइसकेका थियौँ हामी। अनि मम्मीले काम लिएर फुलमायासँग कन्ट्याक्ट गरेर घरमा आएर भन्नुभयो, ल तिमी होटल वन्दनामा जाऊ त एकपटक गएर कामको बारेमा बुझ भन्नुभयो। अनि म गएँ होइन, होटल भन्छ अब त्यो होटल निकै नै ठुलो छ। पहिला त होटल देख्दै म यो होटलमा काम गर्न सक्दिनँ होला, एकदम ठुलो छ, मान्छे धेरै हुन्छन्, बाहिरको होटल खाजा रेस्टुरेन्ट जस्तो पनि थिएन होइन, कुस्माको टप होटल होटल वन्दना। अनि त्यहाँ जाँदाखेरि सुरुमा साउसँग कुरा गर्ने, पहिला त मेरो कास्ट सानो थियो होइन, मान्छेले बनाएको कास्ट त हो, सानो ठुलो त के भन्ने आफूले होइन, के डिटरमाइन गर्नु, त्यही पनि सोसाइटीमा त सानो नै भन्छ नि त। अनि दलित कास्ट पक्कै पनि होटलमा राख्दैनन् मलाई, अब छोइएको खाँदैनन् नि त, कमन मान्छेहरूले धेरै जसोले खाँदैनन्, गाउँ भिलेज एरियामा अर्फान्स एरियामा भएकोले त खाँदैन नि त हामीले छोएको, अनि लिन्नन् होला जस्तो लागेको थियो। अनि त्यसपछि जुन अनरहरूको थिङ्किङ, उनीहरूको विचार जुन बुझेँ मैले त्यहाँ गएर, त्यसपछि उहाँहरूले लिनुभयो, ठिकै छ म कलेज पढ्ने आफूले डिल गरेँ कि म कलेज जान्छु बिहान एकपटक, मेरो एक वर्षसम्मको कम्प्युटर क्लास छ, मलाई जान दिनुहोस्, म यहाँ काम गर्न तयार छु, म जस्तो सुकै काम पनि गर्छु, टाइम मिलेसम्म हजुरलाई यो पढेर पनि तपाईँहरूले तिमीले काम गर्न सक्दैनौ कि पढेर पनि तिमीले काममा ध्यान दिएनौ भन्ने जस्तो म तपाईँलाई त्यस्तो मौका दिँदिनँ भनेर उहाँलाई डिल गरेँ। अनि हुन्छ त नि, राम्रोसँग काम गर, निरन्तर यहीँ काम गर, हामी तिमीलाई यहीँ राख्छौँ भन्नुभयो। त्यसपछि त्यहीँ बस्ने गरी त्यहीँ खाने गरी अहिले
ए एउटा सुविधा भयो भने तपाईँलाई अवसर पनि दिनुभएछ। जस्तो पक्कै पनि तपाईँले जुन यो अब कास्टको कुराले पनि तपाईँले धेरै सङ्घर्ष झेल्नु परेछ होइन, धेरै काम नपाउने कुराहरू पनि भएको भन्ने भन्नुभएको थियो होइन।
धेरै ठाउँमा पनि काम नपाइने अवस्था।
कस्तो कस्तो ठाउँमा काम गर्न खोज्नुभयो अनि तपाईँले यो कास्टले गर्दा चाहिँ कति ठाउँमा रोकियो, कस्तो भएको थियो?
फेन्सी पसलहरूमा पनि मम्मीले बुझ्नुहुन्थ्यो होइन। फेन्सी पसलमा के हुन्थ्यो भने बिहान त्यहाँ बस्ने साउसाउनी अथवा जुन हुनुहुन्थ्यो नि उहाँलाई चिया पकाएर खुवाउनु त पक्कै पनि स्टाफले हो होइन। कस्तो हुन्थ्यो भने म फेन्सी पसलमा जान्छु म पनि भन्थेँ। यहाँ दुई तिनवटा फेन्सी पसल छन् कुस्मामा राम्रो राम्रो। मम्मीले के भन्नुहुन्थ्यो भने चिया पकाएर दिने ब्राह्मण चाहिन्छ, तैँले कहाँ दिएर हुन्छ र खाँदैन भन्नुभयो।
खान्न भन्छ
एकदम नराम्रो लाग्यो कि। अनि ठिकै छ त नि म फेन्सी पसलमा जाँदिनँ भने। त्यसपछि किराना पसलहरूमा बुझेँ होइन। किराना पसलमा नि कस्तो हुन्थ्यो भने बिहान 10 बजीदेखि नआउने कि। अब आफू कलेज पढ्नु छ बिहान कलेज पनि जानु, पढाइ छोड्न मन लाग्यो होइन। घरमा पैसा पनि लिनु छ, अब कलेज छोडेर उता काम त गर्नु भएन होइन। अब पढाइको लागि त्यति सङ्घर्ष गऱ्यो, यति काम भनेकै पढाइको लागि त हो नि मेरो।
हो,
अन्त पढ्नै पाएन भने मलाई कामको के जरुरत, बरु दुई छाक खानेमा एक छाक खाउँला होइन, त्यस्तै विचार आयो।
काम किन जरुरत भयो है?
अनि त्यसपछि होटलमा काम पाइसकेपछि त्यतै सेटल भयो।
ए भनेपछि त्योभन्दा अगाडि फेन्सीमा किरानामा चाहिँ तपाईँलाई एकदमै अब कास्टले गर्दा नै रोकियो भन्नुभयो नि त धेरै जसो। भनेपछि त्यो कुराहरूलाई त्यो जे होस् हजुर बिहेभियरले पनि तपाईँको रोक्यो होइन त।
कास्टले कास्टले बिहेभले सबैभन्दा
जस्तो मैले त्यो कुराहरू पनि जोड्छु, जस्तो तपाईँको हुन्छ नि जब तपाईँले महसुस गर्नुभयो भने म चाहिँ अलिकति अरूभन्दा फरक छु होइन, तर मलाई चाहिँ मान्छेको हेर्ने दृष्टिकोण फरक भइदियो भन्ने खालको त्यो महसुस गर्ने गर्दा चाहिँ कुन उमेरमा हुनुहुन्थ्यो तपाईँ, जस्तो ए म चाहिँ अलिक फरक रहेछु है भन्ने खालको चाहिँ कहिले महसुस गर्नुभएको थियो?
14-15 वर्ष हुँदा।
14-15 वर्षमा।
हजुर,
चाहिँ उहाँलाई चाहिँ तपाईँलाई चाहिँ थाहा भएको भएन उहाँ अलिकति फरक हुनुहुन्छ अरूभन्दा भनेर चाहिँ तपाईँले कहिले थाहा पाउनुभएको थियो, मतलब अलिकति व्यवहारहरूमा चाहिँ?
व्यवहार भन्नाले
मतलब जस्तै अरू दाईहरू जस्तै हुँदिनँ, नाच्छु भनेर
नाच्छु भन्दा नि यस्तो हो कि सर, अब यसले अब सानैबाट नाच्ने केटारीबाट अब यो दाइहरूले पनि जिस्काउने, भाइ नाच त भन्ने, अनि यो केटारीमा नि नाच्न खोज्ने के दिदीको मेहेन्दी लाएर नाच्थ्यो। अनि नाच्दाखेरि अनि त्यही हुनाले अरूहरूले नि अब पहिलेदेखि नाच नाच गर्ने जिस्काउने, अनि त्यही भएर नाच्ने बानी। खासै व्यवहारमा त त्यस्तो खासै फरक लागेन मलाई त। अरू सोध्नेले त्यस्तो सोचे नाच्ने हुनाले अब आइमाईले नाच्छ भन्ने त्यस्तो सोध्ने सोचेँ के, खासै यो त्यस्तो उसो होइन।
त्यस्तो सोचिदिनु भयो। ए
त्यो त बिहान सानोमा केटाकेटीले अब जो पनि नाच्छन् नि त, यसलाई अब त्यस्तो सोचाइ लाग्यो। अरूले अब नाचे नाचे गर्छस् भन्ने जिस्काउने गर्ने, अनि त्यस्तो भएर यसको सोचाइ त्यस्तो आएको,
मेन्टल प्रेसरले गर्दा।
ए
आफै सोचेको, अरू खासै अरूले त नराम्रो केही भनेको होइन।
त्यति हो होइन। पक्कै पनि जस्तो अब त्यो कुराहरू पनि छन् होइन, जुन कुरा चाहिँ उहाँले अब एउटा मानसिक तनाव पनि भयो त्यो कुराले होइन, आफ्नो पारिवारिक अवस्था हेर्दाखेरि अब एकदमै आर्थिक अवस्था कमजोर भइदियो, यता कास्ट सिस्टमले गर्दा उहाँलाई काम गर्न रोकियो, पढाइ रोकिने अवस्था भएपछि एउटा खालको मानसिक तनावबाट तपाईँ गुज्रिनु भयो होइन। त्यो बिचमा चाहिँ अब तपाईँले कस्तो कस्तो खालको चाहिँ एउटा सोचाइ राख्नुभएको थियो त्यो बेला हुन्छ नि, म चाहिँ अब एकदमै कतिले त डिप्रेसनमा जानुहुन्छ त्यो बेला होइन, कतिले एउटा सुसाइड एटेम्प पनि गर्नुहुन्छ कतिले त यो एउटा दौरानमा, तर तपाईँ त्योबाट त मुक्त हुनुभएको छ, त्यो एकदमै राम्रो कुरा हो। तर त्यो बिचमा चाहिँ तपाईँलाई कस्तो खालको सोच आएको थियो बिचमा चाहिँ, त्यो जुन बेला तपाईँलाई प्रेसर थियो, अहिले त काम गर्दै हुन्थ्यो त्योभन्दा अगाडि चाहिँ?
कस्तो भयो भने बिचमा जब हुन्छ नि एउटा डान्स गर्ने अनि बोली एकदम अरूभन्दा अरूको जस्तो नर्मल छैन।
हजुर।
बिहे भएन सानैदेखि नै दिदीहरूसँग धेरै दिदीबहिनीहरूसँग खेल खेल खेल्ने गर्दाखेरि मेरो व्यवहार नै फरक भयो कि अरूको जस्तो कमन भएन। त्यसले गर्दाखेरि पछि सानैमा त ठिकै थियो, सबैले माया गर्नुहुन्थ्यो, तर ठुलो भएपछि त तिमी चेन्ज हुनुपर्छ भन्ने मान्यता आउँछ नि त। समाजमा पनि एउटै ट्र्याकमा हिँड्नुपर्ने के, कुनै मान्छे फरक छ त्यसरी डान्स गर्छ भन्दैमा उहाँहरूले पच्दैन, एकदम सङ्कीर्ण विचारको हुनुहुन्छ होइन।
हो।
समाजमा एउटै प्रकारको मान्छेहरू भेटिँदैन, भिन्न भिन्न मान्छेहरू भेट्छन्, धेरै जात धेरै वर्णको होइन, क्लासहरू फरक हुन्छ अनि उहाँहरूको विचार पनि फरक हुन्छ। त्यसले गर्दाखेरि आफू जस्तै हिँडिरहनु भएको छ त्यो समाजमा बस्ने अर्को मान्छे पनि त्यसरी नै हिँड्नुपर्ने उहाँहरूको मान्यता छ।
मान्यता छ।
र मलाई के हुन्थ्यो भने सानैदेखि डान्स गर्ने केटाहरूले पनि डान्स गर्छन्, केटाहरूले पनि गाउन सक्छन्। जुन एउटा मन्दिरमा बसेर पूजा गर्ने पुजारीले गरेको पुजारी एउटा मेल हो भने एउटा मैले बसेर घरमा बसेर पूजा गर्थेँ नि, म पनि त मेल हो नि। मैले गर्ने पूजामा मलाई एउटा हेर्ने दृष्टिकोण र मन्दिरमा बस्ने पुजारीमा हेर्ने ऊ मेलको दृष्टिकोण किन फरक त नि। मैले घरमा पूजा गर्दैमा म मेलबाट फेमिनिस्ट हुने र मन्दिरमा बस्ने पुजारी पनि नहुने त्यो कसरी हुन्छ भन्नु त हुँदैन नि त।
हो।
मन्दिरमा बस्ने पुजारी पनि एउटा मेल हो र मैले घरमा बसेर पूजा गर्छु, घन्टी बजाउँछु, भगवान्को आराधना गर्छु भने त्यसमा म फिमेल हुने कुरा त हुँदैन। डान्स गर्ने इन्टरनेसनल डान्सरहरू होइन, आफ्नो एउटा डान्स भनेको एउटा बडीको मुभमेन्ट त हो नि।
हो, मतलब कुनै पनि काम गर्दाखेरि अब यो केटाले गर्ने यो केटीले गर्ने भन्ने त हुँदैन, जस्तो एउटा डान्स पनि सबैले गर्न सकिन्छ बनाइदिएको छ होइन।
त्यो एउटा क्याटेगोरी चाहिँ समाजले बनाइदिइसकेको छ।
जस्तो अब तपाईँलाई जस्तो पहिचानको कुरामा प्रश्न गर्ने होइन धेरैले गर्नुभयो भने चाहिँ तपाईँले त्यो खालको पनि धेरै फेस गर्नुभयो होला होइन।
हजुर।
पक्कै पनि समाजबाट चाहिँ मलाई एउटा पहिचानमै एउटा खालको लागेपछि चाहिँ कस्तो हुन्छ भने एउटा मानसिक प्रेसर भयो होला त्यो बेला, कतिको त्यो खालको आएको थियो सुरु सुरुमा?
एकदम आएको थियो। साथीहरूले पनि भन्ने गर्थे तिमी गे हो र होमोसेक्सुअल हो र भन्ने सोध्थे। मलाई कस्तो हुन्थ्यो भने मेरो बिहेभ देखेर मान्छेले डिटरमाइन गरिसकेको थियो कि, तर त्यस्तो त हुँदैन। मान्छेको फिलिङ्स भनेको कसैको सबैको एउटै हुन्छ भन्ने पनि छैन।
हुँदैन।
उनीहरूको रुचि इन्ट्रेस्ट फरक फरक हुनसक्छ होइन। उनीहरू आफ्नै इच्छाअनुसार जिउनुपर्छ। ह्युम्यानिटीको कुरा हो। ह्युम्यानिटी भनेको खासमा बाँच्न पाउने अधिकार होइन, हाँस्न पाउने अधिकार हो कि।
हजुर, हो हो हो
मान्छे बाँचिरहेछन् नि, जसरी पनि बाँचिरहेछन्, रिक्सा चलाएर बाँचिरहेछन्, एउटा कुकुर पनि बाँचिरहेको हुन्छ, तर सबै हाँसेका हुँदैनन् होइन।
हो।
उनीहरू आफ्नो जिउने तरिका फरक हुन्छ। कसैले रिक्सा चलाएर जिएको, कसैले भिख मागेर जिएको हुन्छ, कसैले डान्स गरेर जिएको हुन्छ। व्यवहार फरक हुनसक्छ। व्यवहार फरक हुँदै हो भन्दैमा समाजले त्यसलाई होमोसेक्सुअल भन्नु, थर्ड जेन्डर भन्नु र त्यही अनुसार व्यवहार गरेर समाजबाट अलग्याउन खोज्ने काम चाहिँ एकदम नराम्रो हो।
नराम्रो होइन।
हजुर।
अच्छा, यदि हो भने पनि एउटा समाजको हिस्सा मान्नुपर्छ होइन, किनभने अहिले जे होस् तपाईँलाई एउटा खालको गाउँमा जब हुर्किनु भयो होइन, र त्यो खालको एउटा बिहे भएपछि मान्छेको दृष्टिकोण गाउँमा त्यस्तो भइदियो भने पनि सहरमा त्यो राम्रो भइरहेछ र बिस्तारै विकास पनि होला, यो कुराहरूमा त विकास हुनैपर्छ होइन। किनभने पछिल्लो समय त तपाईँ सङ्घ संस्थाहरू छन् होइन, आफ्नो राइटका लागि लड्ने होइन, एउटा अधिकारको लागि लड्ने धेरै संस्थाहरू छन् होइन। जस्तो त्यो संस्थाहरूले चाहिँ तपाईँहरूलाई कुनै खालको हेल्पहरू हुन्छ नि, त्यो चाहिँ तपाईँले कहिले माग गर्नु भएन अथवा तपाईँले त्यो बुझ्नै भएको थिएन, के थियो त्यो चाहिँ?
14-15 वर्षमा हुँदा बुल डायमन्ड सोसाइटी काठमाडौँमा एउटा संस्था थियो। म मम्मीलाई पनि भनेको थिएँ। म काठमाडौँ पनि गएँ होइन, थर्ड जेन्डरको कम्युनिटीमा। उहाँहरूसँग बुझेँ र जुन प्रकारको उहाँहरूबाट हौसला पाएँ कि मैले, तिमी त्यस्तो होइनौ, तिमी राम्रोसँग पढ। पिङ्की गुरुङ भन्ने हुनुहुन्छ, उहाँ राजनेता हुनुहुन्छ अनि राजनेता पनि थर्ड जेन्डर राजनेता।
हजुर हजुर हजुर
उहाँले के भन्यो, तिमी पढ विनोद, राम्रोसँग पढ, समाजले के भन्छ, समाजको दृष्टिकोण एउटै हुँदैन, तिमी राम्रोसँग पढ न, तिमी मान्छे हो सबैभन्दा पहिला, तिमी मान्छे हो, मान्छेले सबै अधिकारहरू उपभोग गर्छ, तिमीले आफ्नो स्तरबाट गरेको छौ, हामीले आफ्नो स्तरबाट।
हजुर
र मलाई पनि के लाग्छ भने थर्ड जेन्डर कम्युनिटी मेल होस् फिमेल होस् वा थर्ड जेन्डर होस्, मान्छे भनेको सबै एउटै हो।
सबै
धरती थर्ड जेन्डरहरू धरतीबाट उम्रिएको होइन, आकाशबाट खसेको होइन।
होइन होइन।
हामी उहाँ जस्तै, मेरो आमा जस्तै, सम्पूर्ण आमा जस्तै कोखबाट जन्मेको होइन, हामीले पनि आमाको दुध पिएको हो। र त्यसरी मान्छेले डिटरमाइन गरेर सोसाइटीबाट अलग्याउन खोज्ने र उनीहरूको समाज नै छुट्टै बनाइदिने कि त्यस्तो काम चाहिँ एकदम नराम्रो हो।
हजुर
हामीले पनि समान अधिकार छ, हामी पनि राम्रो अवसर पायौँ भने र जुन थर्ड जेन्डरहरू जोसुकै होस् न, गे होस्, लेस्बियन होस्, होमो होस्, स्ट्रेट होस्, जेसुकै होस्, तिनीहरूले पनि समान स्तरको अवसर पायो भने मेल फिमेल जुन ठुलो स्तरमा छन्, जुन राजनेताहरू छन्, पिएम छन्, इन्जिनियर छन्, डक्टर छन्, तिनीहरूको लेभलमा त हामीहरू जस्तै अरूहरू पनि पुग्न सक्छन्।
हजुर जो पनि हुनसक्छ। पक्कै पनि त्यो एकदमै तपाईँको सकारात्मक सोच र एकदमै राम्रो सोच पनि हो, किनभने यो खालको सोचको विकास चाहिँ हरेक मान्छेसँग हुनुपर्छ जस्तो लाग्छ। किनभने एउटा समाजको हिस्सा भइसकेपछि एउटा मान्छे फरक हुनु त आफ्नो कुरा हो नि होइन, एउटा पर्सनल कुरालाई चाहिँ कसैले जज गर्छ भने त्यो एकदमै नराम्रो कुरा हो होइन। जस्तो हजुरलाई पनि म सोध्छु, जस्तो उहाँको त्यो कारणले गर्दा चाहिँ तपाईँले चाहिँ कतिको दुःख झेल्नु पर्यो त्यो खालको हुन्छ नि, एउटा समाजबाट प्रेसर, तपाईँ आफै आर्थिक अवस्था कमजोर, तपाईँ काम गर्नुपर्ने प्रेसरको दबाई खाइराख्नु भएको छ होइन, र अर्को कुरा मानसिक तनाव दिनेहरू चाहिँ कतिको हुनुहुन्थ्यो, के थियो त्यो चाहिँ?
खै मानसिक तनाव त अब कसले उस र अब त्यही यसलाई त्यही सानैबाट नाच्नेलाई अब समाज उसले वरिपरि भन्दाखेरि अब वरिपरिका भन्ने भन्लान् होइन, सबैले अलि जिस्काउने गर्ने गर्दै थिए। अनि छोडिदे बाबु त्यस्तोले भनेर केही हुन्न, पिर नगर, अब त आफ्नो बाटो छस्, अब भन्न दे, जेसुकै भन्न दे भनेर मैले यसैलाई गाली गर्थेँ, मैले यसलाई गाली गर्थेँ, सम्झाउँथेँ, छोडिदे त्यस्तोले भनेर के हुन्छ र, हजुर सम्झाउँथेँ, किन भनेर के हुन्छ र, आफ्नो बाटो उस गर, त राम्रोसँग पढ भोलि, अब त्यस्ताले भनेर केही हुन्न भन्थेँ मैले, खालि यसैलाई सम्झाउँथेँ सर।
ए भनेपछि तपाईँले जो सम्झाउनु पनि हुन्थ्यो, सम्झाउनु हुन्थ्यो, अब गाली भन्दा पनि सम्झाउने छोराछोरीलाई। ए सम्झाउनुहुन्थ्यो होइन, पक्कै पनि त्यो एकदमै अब छोराछोरीलाई सम्झाउनु त आमाको एउटा कर्तव्य पनि होइन।
हजुर।
जस्तो अब हजुरहरूलाई तपाईँले चाहिँ कहिले पनि बुवालाई चाहिँ एउटा खालको हुन्छ नि सरसहयोग माग्नु भएन अथवा माग्दाखेरि के भन्नुहुन्थ्यो, के थियो त्यो चाहिँ? किनभने तपाईँको बुवासँग रिलेसन चाहिँ अलिकति उहाँले भनेअनुसार विदेश गएपछि अलिक फरक भयो, यताउति भयो भन्नुभएको थियो होइन, त्यो चाहिँ के थियो? तपाईँले कहिले अवसर अब उहाँलाई सोध्नु भएन कि होइन, अथवा उहाँसँग कस्तो रिलेसन रह्यो तपाईँको अहिलेसम्म चाहिँ?
पहिला ठिकै नै थियो होइन, उहाँकै काँधमा चढेर कति रोड पनि हिँडियो, दुईजनासँगै हाँसो मारेर पनि हिँड्यो, खाजा खाइयो, खाना खाइयो, सम्झिरहन्छु पहिलाको दिनहरू। र जब बिस्तारै बिस्तारै म 10 क्लासपछि मलाई एकदम पैसा चाहिन्थ्यो कलेजमा, अनि मैले जब 1-2 हजार भनेको अहिले सामान्य पैसा जस्तै त हो नि है, 1-2 हजार मान्छेको कति काम रोकिन्छ होइन।
हजुर।
मैले बाबालाई 1-2 हजारको कुरा एकदम गर्थेँ कि 1-2 हजार पठाइदिनुहोस् बाबा, मलाई 1-2 हजार पनि एकदम चाहिएको छ। कतिपय पैसाहरू हामीले मामा घरबाटै यताउति जुटाउँथ्यौँ कि कति हुन्छ होइन, मामाको छोराहरूसँग गर्थ्यौँ। त्यतिले पनि पैसा नपुग्दाखेरि बाबालाई भन्नुपर्ने हुन्थ्यो।
पहिला बाबालाई नमागिकन मैले उतै माग्थेँ कि मामा घरमै माग्थेँ, किनभने बाबालाई माग्दाखेरि नै टाइम गइसक्थ्यो, एडमिसन हुने टाइम नै सकिसक्थ्यो, रेजिस्ट्रेसन फी भर्ने टाइम सकिसक्थ्यो,
खालि उतै धेरै सहयोग उतै, हामी उतै माग्ने त्यो 11बाटै उतै।
भनेपछि एडमिसन गर्ने फीहरूमा गाह्रो हुन्थ्यो, अनि त्यो बेला बुवालाई माग्दाखेरि उहाँबाट चाहिँ आउँदैन थियो।
अनि भनेको टाइममा नआउँदाखेरि एकदम गाह्रो हुन्थ्यो।
उहाँले अब कस्तो खालको के भन्नुहुन्थ्यो त माग्दा चाहिँ?
त्यही हो, तिमी ठिक छैनौ, मलाई तिमीले पैसा पठाउनु मन लाग्दैन भन्नुहुन्थ्यो।
त्यसो भन्नुहुन्थ्यो।
अनि त्यसपछि मैले माग्न नै छोडिदिएँ।
ए मान्छे अब अहिले चाहिँ उहाँ कता भारत जानुभएको थियो भन्नुभयो होइन, एक वर्षदेखि चाहिँ उहाँ भारततिर जानुभएको थियो भन्नुभयो, त्यसपछि कहिले कल गर्नुभएको छैन?
त्यही गएको 1-2 महिना फोनसोन गरेर पनि 5-6 हजार, 5-6 हजार दुई जम्मा 5,000 कहिले 6,000 दुईचोटिसम्म पठाउनु भयो।
फोन कन्ट्याक्ट हुन्छ
हजुर,
त्यहाँबाट अनि जब यसलाई त्यो 13मा भर्ना आउने बेला बाबा पैसा
बिबिएसमा।
बिबिएसमा
पठाइदिनु, मम्मीसँग पनि छैन, अब यता काममा नि हिँड्न सक्नु भएन यति बेला, काम पनि छैन भन्दा भन्न यसले भनेको थियो। 1-2 दिनपछि हालिदिन्छु भनेको मान्छे भोलि पर्सिपल्ट त अनि सिमसिम निकालेर स्विच अफको स्विच अफ अहिलेसम्म।
अहिलेसम्म कहिले पनि कल?
अनि खालि टिमाल्ने क्या पैसा भन्यो, खालि टिमाल्ने, पहिल्यैदेखि बानी त्यस्तै थियो। पहिला कतार गएर पनि 6 महिना 7 महिनामा बल्ल 10,000 5,000 हालिदिने घर खर्ची, त्यहाँबाट 1 रुपियाँ नआउने, आउने बेला रित्तै यो गरेर एउटा झोला मात्र थियो हातमा।
ए ए ए भनेपछि त्यति तपाईँले श्रीमानबाट उहाँले बुवाबाट सहयोग भनेर त्यति धेरै पाउनुभयो
मलेसिया पनि त्यस्तै भयो। कहिल्यै जिन्दगीमा भएन सर, कहिल्यै सहयोग भनेर यसले कहिले बाउको भनेर अहिलेसम्म एउटा गतिलो पायो, मैले काम गरेर ल्याइदिएँ लाउँथ्यो प्यान्ट, कहिले किन्दा पनि भनेन। अझै पनि 1 वर्ष 2 वर्ष अगाडिको प्यान्ट लाउँछ, के गर्नु, त्यस्तै छ।
पक्कै पनि।
तर अरूभन्दा पनि सर अब लाउन भन्दा नि अब अहिलेलाई त अब टेन्सन थिएन सर, अब यसले आफै गर्दै पढ्दै त त्यही ऋणले गर्दा यही छाप्रो पनि गयो भने कहाँ गएर बस्छ, त्यति पिर छ क्या मलाई, अरू केही छैन।
ए मान्छे अब यो अहिले तपाईँहरू बसेको जग्गा चाहिँ लोनमा छ भन्नुभएको?
लोनमै छ सर।
ए भनेपछि हजुरको अब ऋण पनि भन्नुभएको थियो होइन, ऋण चाहिँ कति थियो?
त्यही ऋण,
त्यही यो लोनमा पनि छ, अरू ऋण पनि छ बाहिर?
अरू ऋण छैन सर, यही हामीले लिएको धेरै पनि होइन, 1.5 लाख लिएको, 1.5 लाखको अहिले 3 वर्ष भयो, 3 रुपियाँ ब्याज, अब आफूले ब्याज तिर्नु छैन, गाउँ अब ब्याजमै हुन्छ सर यहाँ त पैसा, 3 रुपियाँ ब्याजले अब 1 वर्ष अब 1.5 लाखको कति हुन्छ, त्यही अनुसारले 3 वर्षको अब कति भएछ, अब त्यहीले 5-6 लाख पुग्यो होला।
पक्कै पनि। ए भनेपछि त्यो ऋण।
त्यति नै कहिले यसले कमाएर तिर्ने बेलासम्म जान्छ, यो गएर कहाँ बस्छ, त्यति पिर छ अब।
ए भनेपछि यो अब उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ त अहिले? अब अहिले त बसिराख्नु भएको छ है।
बस्न त बसेछ सर, अब उहाँहरूले त के भन्ने, अब खै अब पैसा भन तेरो बुढाले पठाउन्न, के गर्ने, अब जग्गा बेचेर हुन्छ कि कसरी ले भन्छन् उनीहरूले त।
ए भन्नुहुन्छ होइन। अब त्यो एक खालको समस्या पनि हो होइन जस्तो।
हजुर
तर अब म बिनोदले चाहिँ तपाईँले चाहिँ अब पढ्दै हुनुहुन्छ होइन, अब अहिले काम पनि गर्दै हुनुहुन्छ, यो त पढाइको लागि भयो नि, तर पढिसकेपछि तपाईँको अब ऋण तिर्नु तपाईँकै काँधमा रहेछ यो कुरा त होइन, तपाईँले पनि त्यो पनि सोचिराख्नु भएको छ होला नि?
हजुर सोचेको छु, किनभने अब बिस्तारै एडमिसन पनि भयो मेरो होइन, स्कुलबाट स्कलरसिपको पनि कुरा चलिरह, स्कलरसिप पनि फिक्स भइसक्यो होइन।
ए
अब त्यसपछि अब आउने पैसा भनेको चाहिँ घरमै हो, अब बिस्तारै बिस्तारै ऋण पनि तिरिन्छ भन्ने विश्वास छ मलाई।
ए भनेपछि अब अहिले चाहिँ तपाईँको कमाइ अनुसार त अब अहिले त खाना लाउनै ठिक्क होला होइन, त्यसमा त मतलब जम्मा गर्न त गाह्रै होला नि त त्यसले त।
ठिकै छ, छैन सर, अब त्यतिले त कतासम्म तिर्नु।
जम्मा गर्न गाह्रो हुन्छ, हुन त हुन्छ, तैपनि विश्वास छैन आफूले तिर्न सक्छ भन्ने आत्मविश्वास छ।
जे होस् एउटा आत्मबलले चाहिँ तपाईँ म तिर्छु भोलि आमालाई चाहिँ एउटा सुख दिने भन्ने त तपाईँको छ नै पक्कै पनि होइन। र एकदमै सानो उमेरमै तपाईँले एक खालको एउटा जिम्मेवारी महसुस गर्नुभएको छ जुन चाहिँ धेरै छोराछोरीले गरेको हुँदैनन् होइन। जस्तो धेरै छोराछोरीले त 18 वर्षको उमेरमा त एउटा हाँस्दै खेल्दै हिँड्ने बेला हो, तर तपाईँले चाहिँ एउटा खालको जिम्मेवारी महसुस गर्नुभएको रहेछ होइन, त्यो चाहिँ धेरै राम्रो कुरा हो। अब तपाईँहरूको यो जुन अवस्था छ नि अहिले, यो अवस्था चाहिँ मलाई लाग्छ केही चाँडै नै अब यसरी मिडियामा नै आइसक्नुभएको छ, कतिले हेर्नुहुन्छ होइन, कतिले सरसहयोग गरेर पनि केही भएको छ होला होइन। त्यो पछाडि जुन भिडियो बनिसक्यो हेर्ने कताबाट आइसकेपछि केही सरसहयोग चाहिँ भएको भएन, के छ त्यो चाहिँ?
भयो, फाइनेन्सियल सपोर्ट गर्नुभएको थियो होइन विदेशबाट दाजुहरूले, अनि नजिकै जिल्लामा बस्नेहरूले पनि तिमी यति नजिकमा यति गाह्रो रहेछ, हामीलाई थाहा भए त हामी पहिल्यै सहयोग गर्थ्यौँ नि भन्नुहुन्छ होइन।
ए त्यसो भन्नुभएको थियो
कसैको माया पैसा मात्रै सहयोग होइन, माया सम्मान नि धेरै पाएको छु सबैले होइन।
होइन।
तिम्रो साथी बन्न एकदम मन थियो भनेर फेसबुकमै अनसिन म्यासेजहरू पनि गर्दा एकदम खुसी लाग्छ।
ए
उहाँहरूको म्यासेज पनि आयो, फाइनेन्सियल सपोर्ट पनि आयो होइन। एडमिसन फी गरेँ आफ्नो ड्रेस त्यहीबाट किनेँ, एकदम खुसी लाग्यो होइन। कहिले पनि आफूले एकैचोटि हुन्छ नि ठुलो रकम हातमा नपर्दाखेरि बिना मेहनत कसैको माया सम्मान दयाले थोरै थोरै रकम पनि धेरै कोष जम्मा भइसकेको छ। त्यो कोषले चाहिँ जस एडमिसन फी तिर्यो, ड्रेस किन्यो, घरमा अलिअलि दिएँ, बिस्तारै
ए मान्छे घरमा दिनुभयो, त्यो चाहिँ एकदमै तपाईँको आइसकेपछि एकदमै राम्रो भयो है।
हेरेँ कथाले
त्यसमा चाहिँ मतलब प्रतिक्रिया राम्रो। तपाईँलाई पनि अब तपाईँले चाहिँ कल गर्नुभएको थियो थिएन कसैले हुन्छ नि तपाईँको नम्बरमा आएर तपाईँलाई चाहिँ कल आएको छ कि छैन त्यसरी?
भनेको थिएँ, सब धेरैले भनेको थिए दाइको छोराहरूले पनि विदेशतिर अब हेरे रहेछन् आफन्त दाइको छोरा।
हाम्रै आफन्तहरूले
हुन त अब अहिले मात्रै होइन, उनीहरूले त अब जब यसलाई 8मा ट्युसन गएबाट उनीहरूसँगै सहयोगमा आएर मैले पढाएको सर।
ए
अब उनीहरूको नि बच्चाहरू पाल्नै पऱ्यो। अनि त्यहाँपछि राम्रो भाइले राम्रै गरे रहेछन्, ठिकै छ फुपू, अब भोलि तपाईँको दिन राम्रै आउला, अब भाइको लाइन पनि राम्रो छ अहिलेसम्म, अब पढ्न देऊ, दुःख सुख त्यति दुःखहरू नि पर्ने भन, हामीले गर्ने सहयोग पनि गरौँला भनेको थियो दाइको छोराहरूले पनि। सबैले हेरेछन् आफन्तले।
सबैले राख्नुभएको चाहिँ मान्छे जे होस् एउटा खालको भिडियो आइसकेपछि मिडियामा आइसकेपछि एउटा राम्रो पनि भयो होइन, त्यो त धेरै राम्रो कुरा हो। जस्तो तपाईँ होटलमा काम गर्नुहुन्छ, होटलको दाइहरूसँग म पनि कुरा गरेँ, उहाँहरू एकदमै एकदमै राम्रो सोचको हुनुहुँदो रहेछ होइन, एकदमै राम्रो स्वभावको हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ जे होस् उहाँहरूलाई पनि सम्झिनुहुन्छ होला नि त तपाईँले पक्कै पनि भिडियो मार्फत पनि।
एकदम सम्झन्छु मेरो बेस्ट दाइ होइन, सबैलाई माया गर्छु, माया त सबैलाई सम्मान स्वरूप उहाँहरूको नाम पनि लिन चाहेँ है।
हजुर।
शक्ति दाई हुनुहुन्छ, ध्रुव दाई हुनुहुन्छ, एडी दाईहरू हुनुहुन्छ, मेरो दुईजना स्टाफ दिदीहरू हुनुहुन्छ, सीता दिदी। अनि उहाँहरू कस्तो हुनुहुन्छ भने जस अरूले जे भने पनि म त्यहाँ जस्तो व्यवहार गरे पनि म उहाँहरूसँग पब्लिकली किचनमै नाचिदिन्छु के, म नाच्ने उनीहरू गाउने।
ए ए
अनि त्यस्तो जे होस् छ नि कोअर्डिनेसन एकदम राम्रो छ के।
हजुर हजुर। ए
जस तँ यसरी काम गर्छस्, तँ यसरी पढिरहेको छस् भनेर उहाँहरूले चाहिँ कहिले डिटरमाइन गर्नुहुन्न, तिमी यस्तो क्याटेगोरीको हो कि, तिमी यस्तो कास्टको हो कि, आउट अफ कास्ट हो कि, तिमी यति वर्षको उमेर, यति सानो छौ, यति ठुलो हौ, उहाँहरूले भन्नुहुन्न नि त।
ए
जस्तो आफूसँगै काम गरेको लेभल मिलेर होला नि त होइन। उहाँहरूले पनि दुःख बुझ्नु भएको छ, मैले पनि बुझेको छु। बिचरा म त बिहान कलेज गइरहेको हुन्छु, दिउँसो काम गरिरहेको, उहाँहरू त नन स्टप बिचरा बिहानदेखि 7 बजीदेखि राति 11 बजीसम्म काम गरिरहनुहुन्छ। त्यो बिचमा पनि मलाई कहिले पनि तिमी आज यस्तो ढिलो भएको छ, तिमी यति धेरै काम गर है भनेर उहाँले कहिले पनि भन्नु भएन कि।
ए
जस्तो तिमी बरु तिमी वेटरको काम छोडेर तिमी पढ्न जाऊ, बरु हामी सर्भिस गरिदिन्छौँ भन्नुहुन्छ। त्यही भएर होटलको दाईहरू होइन, मेरो साउसँग एकदम मजाको हुन्छ, सबैले माया गर्नुहुन्छ।
ए पछि एकदमै मजाको हुनुहुन्छ है।
तिमी यस्तो काम गरेर पनि तिमी यस्तो बन्न सक्छौ भन्ने एउटा आत्मविश्वास उहाँहरूले दिनुहुन्छ मलाई।
ए मान्छे जे होस् उहाँहरूको एकदमै सरसर्ती एकदमै राम्रो छ होइन। मैले पनि कुरा गर्दाखेरि उहाँले भन्नुभयो एकदमै ऊ राम्रो खालको हो होइन, एउटा पढ्दै पनि गरेर यहाँ काम गर्दै पनि भन्नुभएको थियो, त्यो एकदमै राम्रो छ होइन। तर तपाईँको कविताहरू पनि तपाईँ लेख्नुहुन्छ मैले थाहा पाएको थिएँ होइन। कविता कुनै मुखमा आउँछ अहिले सुनाउने गरी?
कविता एउटा गीत गाउँछु है स्कुलको,
भन
ए गीतै गाउनुहुन्छ?
स्वर त राम्रो छैन,
होइन, स्वर जस्तो भए पनि तपाईँलाई मैले आग्रह एउटा अनुरोध मात्रै गरेँ।
घोक्रे भइछ पहिला यस्तो बोलेको थिएन, अहिले गोब्रो भयो।
पहिला त घोक्रै थियो,
ए हुन्छ ल, कविता भन्नु न।
बरु एउटा कविता भन्छ है, 4 लाइनको मात्रै, धेरै छैन।
ल ल ल,
तिम्रा ती मृगनयन अनि मिलेको चस्मा, तिम्रा ती मृगनयन अनि मिलेको चस्मा, हेर्छु अनि टोलाउँछु म मोहित हुँदै जसमा, कान्छी बिर्सियो।
बिर्सिनु भयो के अलिकति? अर्को कुनै छ? अर्को कुनै?
एउटा गीत नै भन्छु ल, गीत नै
ल ल ल ल।
फेरि फुल्लास गीत भन्नु।
भन्छु है। नेपालीले विश्वभरि गरेका चमत्कार, सर्वप्रथम मेरो हजुर छ सबलाई नमस्कार। भेट भयो साथी भाइ गाउँछु गीत छोटो, ए साथी हाम्रो देश कस्तो छ विचार गरी खिच्देऊ एउटा फोटो। ए साथी हाम्रो देश कस्तो छ विचार गरी खिच्देऊ एउटा फोटो। पहिला त स्वर राम्रो थियो, यही गीत मैले तिजमा गाएको थिएँ होइन।
हजुर हजुर।
अनि तिजमा गाउँदाखेरि सबै लेडिजहरू अनि म मात्रै एउटा बोइज थिएँ क्या गाउने।
अँ
तिज गीत प्रतियोगितामा के हो सरले के भने के हो हाम्रो स्कुलमा बोइजहरू कोही छैनन् क्या गाउने तिज गीत प्रतियोगितामा भने म गएको थिएँ। अनि मेरो गीत त्यति बेला स्वर पनि राम्रो थियो अनि गाउने शैलीहरू हावभाव एकदम राम्रो थियो, मिलाएर गाउँथेँ।
ए
अनि त्यहाँ चाहिँ लेडिजहरूले धेरै राम्रो गीत पनि गाएको थियो मेरो गर्ल्स साथीहरूले पनि।
ए
तर तिमी हेर बिनोद लेडिज भएको म तिमीलाई फर्स्ट बनाइदिन्छु तिज गीत प्रतियोगितामा। तर के गर्ने एउटा तिज गीत प्रतियोगिताको सम्मान, त्यही भएर हामीले सङ्गीतालाई नै बनाउनु पर्छ, उहाँले बनाएर फर्स्ट गराउनु, मलाई सेकेन्ड गराउनु भयो कि गीत गाउँदा त्यस्तो पनि भयो।
ए ए त्यस्तो पनि भएको थियो है मान्छे त एकदमै राम्रो त्यो बेला चाहिँ राम्रो थियो। अनि पछि त अहिले समय चाहिँ त्यति गाउनुहुन्न?
त्यो
मेच्योरिटीले गर्दाखेरि हल्का बसेको छ,
घाँटी अलिक घोक्रे भयो कि
ए अब अलिकति चेन्ज हुने बेला पनि हो नि त।
टिनेज गइसक्यो होइन, अब
उमेर पनि उस भयो।
अँ त्यो भयो घाँटीमा अलिकति अब अलिक आउँछ, फेरि पछि क्लियरिटी पनि हुनसक्छ।
टिनेज गइसक्यो, रिडमा बस्छ। हजुर
पछि त्यस्तो गायक बन्ने त्यस्तो सोच त छैन नि?
होइन छैन छैन,
ए त्यस्तो छैन। भनेपछि पछि गएर तपाईँ अब तपाईँको डान्स पनि राम्रो छ, अब अहिले देखाउनुहुन्छ कि त मलाई चाहिँ तपाईँको डान्स?
सरी।
होइन, मैले त यो जिस्केको मात्रै होइन, म अरू बेला हेरेर तपाईँको खिचाउँला नि त्यो केही भएन। अहिले इन्टरभ्यूमा त कसरी होइन, म गाउन पनि जान्दिनँ होइन, त्यो अलिकति फन्नीको लागि मात्रै थियो। भनेपछि तपाईँ डान्सर त एकदम राम्रो डान्स गर्नुहुन्छ होइन, पछि गएर डान्सर बन्ने सोच छ कि छैन?
होइन छैन, मम्मीलाई कतिपटक भन्थेँ मैले होइन, जिस्केर भन्थेँ मम्मी म ठुलो रियालिटी सोमा गएर डान्स गर्छु भन्थेँ होइन। के भन्नुहुन्छ भने जानु पर्दैन, किन जानु पऱ्यो र, डान्स ठिकै छ हाम्रै अघि गर्ने, किन त पुरा राज्यमै गर्नु पऱ्यो भन्नुहुन्थ्यो होइन।
ए
डान्स चाहिँ करियर बन्छ जस्तो लाग्दैन कि मलाई।
ए
अनि डान्स राम्रो होइन, कसै डान्स करियर भन्नाले पनि अब कुनैको रुचि हुन्छ, म डान्सकै लेभलमा अगाडि गइरहेको छु, डान्सकै ट्र्याक लिन्छु होइन, डान्सले जिन्दगी जान्छ भन्नुहुन्छ, उहाँहरूको सोच पनि राम्रो। तर मलाई कस्तो लाग्छ भने डान्स बाहेक पनि आफूले पढ्नुपर्छ, केही छुट्टै एउटा काम गर्नुपर्छ, चाहे त्यो वेटरको होस्, हाउसकिपिङको होस् कि होइन, एउटा लेबर काम होस् कि एउटा टिचरको होस् कि डक्टर होस्, त्यो प्रोफेसन। डान्स भनेको हाम्रो बेसिक भन्दा पनि सब्सिडारी जस्तो कि सब जस्तो काम होस् अनि सहायक जस्तो होस्, तर त्योभन्दा पनि माथि एउटा मान्छेसँग छुट्टै ट्यालेन्ट हुनुपर्छ, एउटा छुट्टै काम हुनुपर्छ जसले जीवनलाई गुजारा चलाइराख्नुपर्छ, डान्स बाहेक पनि हुनुपर्छ जस्तो लाग्छ।
ए केही हुनुपर्छ भन्ने पर्छ भन्ने तपाईँको कुरा होइन, गुजारा चलाउनु मिल्छ। ए त्यो सोचमा हुन्छ भने चाहिँ एकदमै राम्रो सोच हो त्यो पनि, किनभने डान्सलाई मात्रै होइन दुइटैलाई अगाडि लग्यो भने त अझ बेस्ट हो, म अर्कोतिरबाट स्ट्रङ हुन्छु भन्ने तपाईँको सोच हो, त्यो एकदमै राम्रो सोच पनि हो होइन।
लैजानुपर्छ।
भनेपछि अब तपाईँलाई चाहिँ कस्तो लाग्छ, छोरा डान्सर भएको हेर्न चाहनुहुन्छ कि पछि अफिसर भएको हेर्न चाहनुहुन्छ त पढेर?
पढेरै राम्रो होस् अरूभन्दा।
राम्रो होस् भन्ने चाहनुहुन्छ होइन? त्यो एकदमै राम्रो हो। उहाँले डान्स त राम्रो गर्नुहुन्छ तर त्यसलाई साइड बाई साइड लान सकिन्छ नि त।
किन भन्दा अब यति एउटा छोरा छ, अब पढेर यतै कतै केही जागिर सागिर पायो भने आफ्नै साथमा होला, बाउको आश भएन। भोलि हेर्न पर्ने यही छोराले मलाई, अरू छोराछोरी छैनन्, अब छोरी अर्का घर गइहाली, त्यही भएर अब यसलाई धेरै टाढा पठाउन मैले त्यस्तो त्यस्तैमा जान दिन्न भए पनि।
हजुर हजुर। होइन, त्यो त एकदमै राम्रो, किनभने डान्सभन्दा पनि एउटा साइड बाई साइड लान सकिन्छ। पछि त्यो त गर्दै हुनुहुन्छ होइन, उहाँले सिके पनि राख्नुभएको छ र उहाँको त्यस्तो सोच पनि रहेनछ, तर राम्रो गर्नुहुन्छ भनेर एउटा खालको एप्रिसिएट मात्रै गर्ने कुरा त हो नि होइन, एउटा प्रोत्साहन गर्ने कुरा हो। अब जस्तो तपाईँ हुन्छ नि घुम्न ओर्न चाहिँ अब अरूतिर जाने कहिले मौका मिलेको छ कि छैन, के छ त्यो चाहिँ?
छ, जे होस् घुम्न पनि मनपर्छ होइन। घुम्न जाँदाखेरि म टुर गएको थिएँ, अनि टुर फेवातालहरू कस्तो सिन कस्तो थियो भने फेवाताल जाँदाखेरि मेरो जिन्दगीको सबभन्दा रमाइलो सिन भन्दा हुन्छ कि पानी परिरहेको थियो, गोराहरू नजिकै थिए र प्रतीक्षामा हाम्रो ग्रुपको 11-12 जना साथीहरू थियो होइन, एकदम रमाइलो भइरहेको थियो। अनि घान्द्रुक गयौँ, घोरेपानी 4 दिनको टुर घुमेर हामी एउटा कास्की जिल्ला नै कट्यौँ कि, यति रमाइलो भएको थियो।
ए
जुन त्यति बेलाको लालीगुराँसको सेटिङ, लालीगुराँस फुलिरहेको त्यो सम्झिँदा एकदम रमाइलो लाग्छ अहिले पनि।
ए सम्झिनु है। पछि गएर चाहिँ मम्मीलाई घुमाउने सोच चाहिँ छ कि छैन त?
छ, मम्मीलाई तीर्थस्थलहरू लाने, जब आफू डिपेन्डेन्ट हुन्छ त्यति बेला होइन, जब पढाइहरू सकिन्छ त्यति बेला म पनि बिदामा आउँछु र मम्मीलाई घान्द्रुक लाने सोच छ।
ए गान्तोक लाने सोच छ।
हजुर।
हजुरले चाहिँ अब छोराले अब तपाईँलाई चाहिँ घुम्न कतिको रुचि लाग्छ त? उहाँले लान्छु भन्नुभएको छ।
खासै घुम्न त कता जाने हो, मलाई चाहिँ त्यो घान्द्रुकसँग जाने विचार छ अब पछि, अहिले जानु अब आफ्नो स्थिति छैन, त्यसो भए
ए पछि होइन, त्योभन्दा हजुर त्योभन्दा अगाडि चाहिँ कहिले त्यसरी घुम्न कहिले जानुभएको छैन?
टाइम भएन।
भनेपछि त्यो सोच नै आएन पनि एक खालको परिस्थितिले।
टाढा भनेको त्यही बिरामी भएर अब त्यही भाइहरू दाइको छोराहरूसँग मागेर त्यही काठमाडौँ गइयो।
हजुर
त्यही पनि दाइको छोराले गाडी चलाउँथ्यो, त्यही दाइको छोराको गाडीमा गएँ। अनि भोलिपल्ट बस्न पऱ्यो रगत चेक गरेको, त्यो मेसिन राखियो 24 घन्टाको, अनि पर्सिपल्ट त्यसैकोमा आएको। त्यही हो टाढा भनेको, नत्र खासै हजुर काठमाडौँ
ए टाढा भने चाहिँ त्यो हो, त्यति साह्रो अरूतिर चाहिँ घुम्नुभएको छैन।
कहाँ जानु, कहाँ जाने, उपाय खाएर कहाँ जाने हो, त्यता जानु।
तर यो कुस्मा जिल्ला, कुस्मा यो बजारै पनि त राम्रो रहेछ नि त घुम्नको लागि चाहिँ।
राम्रो पहिला त सानो थियो, अहिले त अलि भयो।
ए अच्छा, हजुरको चाहिँ यहीँ हो सानैदेखि?
सानैदेखि भन्नाले नि अब मेरो बिहे भएको यहीँ, अब हाम्रो ससुरालकै यहीँ बासिन्दा पहिलेदेखि।
ए यहीँ हो होइन त। भनेपछि तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म उता खुर्कुट माइत, अब खुर्कुट पर्वतै हो जिल्ला त, एउटै जिल्ला पऱ्यो, माइत अब गाउँतिर।
जस पर्वत जिल्लै? पर्वत। ए जस्तो अब एकदमै राम्ररी कुराकानी पनि भयो आज होइन, तपाईँहरूसँग चाहिँ यसरी भेट्दाखेरि मलाई एकदमै खुसी लाग्यो, किनभने म काठमाडौँबाट चाहिँ एक खालको तपाईँहरूको कथा हेरिसकेपछि मलाई उहाँलाई विशेष गरी भेट्न मन थियो र तपाईँको पनि हेरेको थिएँ, तपाईँलाई पनि भेट्न मन थियो। एउटा खालको मैले पनि एउटा ओरिजिनल खबर हेर्ने एउटा जर्नलिस्ट भएको कारणले चाहिँ ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ देखाउनुपर्छ जस्तो लागेर चाहिँ म यहाँसम्म आइपुगेको छु। अब यति राम्ररी बोलिदिनु भयो, अब धेरै नै खुसी लागेको छ मलाई पनि, र पक्कै पनि दर्शकलाई पनि एउटा राम्रो बन्छ होला, किनभने यो एउटा प्रेरणादायी पनि हुनसक्छ, किनभने सङ्घर्ष तपाईँले जुन खालको भोग्नुभयो होइन, आम नेपाली धेरैजना हुनुहुन्छ यस्तो खालको भोग्ने, उहाँहरूलाई पनि एउटा हौसला मिल्छ। र तपाईँ जस्तो चाहिँ अब जुन खालको सोच छ नि धेरैसँग छ त्यो खालको, पक्कै पनि उहाँहरूलाई पनि अझ हौसला मिल्छ तपाईँले बोलेका कुराहरू सुनेपछि होइन। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सबै दर्शकलाई चाहिँ?
प्रथम त ओरिजिनल खबरमा हेर्नुहुने र सम्पूर्ण ओरिजिनल खबरबाट विगतदेखि हेर्दै सम्पूर्ण नेपाली दाजुभाइहरू, परदेशी दाजुभाइहरू सबैलाई मेरो नमस्कार छ।
उताबाट हेरेर है त।
जुन मेरो हेर्ने कथा पब्लिक भइसकेपछि उहाँलाई मेरो कथा मन परेपछि हामी समक्ष आउनुभयो, त्यसकारण ओरिजिनल खबरको सम्पूर्ण टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र खासमा के हुनुपर्छ, मान्छेको सङ्घर्ष भनेको मेरो मात्रै होइन कि तपाईँहरूको सङ्घर्ष, हजुरहरूको सङ्घर्ष आफ्नै स्तरमा छुट्टा छुट्टै रहेको छ। र मेरो भनेको विषयवस्तु नै फरक भएको हुनाले होइन, मेरो बिहे फरक छ, मेरो बोली फरक छ, त्यो बाहेक पनि म पढ्नमा रुचि राख्छु र विशेष गरी होटलमा काम गरेर पनि म पढिरहेको छु। जस्तोसुकै बिहे होस्, चाहे कास्ट सानो होस्, चाहे आफ्नो व्यवहार फरक होस्, आफ्नो शैली फरक होस्, मानिसको आफ्नो जिउने छुट्टै शैली हुन्छ, त्यो छुट्टै शैलीलाई पनि त्यो ठाउँमा गएर स्वीकार गरेर त्यो ठाउँमा आफू भिन्न सकिसकेपछि त्यो ठाउँमा ब्याकवर्ड जति पनि सोसाइटीमा जति पनि ब्याकवर्डबाट नराम्रो चिज आए पनि आफूले गर्न सक्छु भन्ने आत्मविश्वास र दृढता राखेर चलिसकेपछि राम्रो काम हुनसक्छ, राम्ररी पढ्न सकिन्छ भन्ने म विश्वास राख्ने गर्छु होइन, मेरो मान्यता रहेको छ।
हजुर,
र त्यसै कारण तपाईँहरू आएर ओरिजिनल खबरबाट यो भिडियो गणेश भट्टराईजी हजुरलाई धेरै धेरै धन्यवाद।
गणेश भट्टराई म। हजुर,
तपाईँले हाम्रो राम्रो कुरा सुनिदिनु भयो, हाम्रो कुरा सम्पूर्ण माझ प्रसारण गर्न चाहनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
ठिक छ। हजुर चाहिँ के भन्न चाहनुहुन्छ? सबै दर्शकले धेरैजनाले हेर्नुहुन्छ स्वदेश विदेशबाट, के भन्नुहुन्छ?
के भन्ने भन्ने आउनु होला त।
त्यही कुराहरू भन्नुहुन्छ होला। अब राम्रो, अब हाम्रो कथा सुन्नुभयो होइन,
हजुर, अब हाम्रो अब कथा सुन्नुभयो, सबैले सेयर गरिदिनु भयो, त्यसैको लागि सबैलाई धन्यवाद। तपाईँ पनि यहाँसम्म आइसक्नुभयो, हाम्रो लागि सहयोग होला भनेर हाम्रो दुःख देखेर उहाँदेखि आउनुभयो, त्यही सहयोग गरिदिनु होला।
त्यही नै भन्न
अब त्यही भन्न चाहन्छु।
चाहन्छु। पक्कै पनि म पनि मेरो तर्फबाट चाहिँ म केही सहयोग गर्छु तपाईँहरूलाई होइन। कस्तो हुन्छ भने म चाहिँ अब काठमाडौँबाट आएँ होइन, मलाई चाहिँ तपाईँहरूको यो कथा सुनेरै आएको हो र मेरो तर्फबाट पनि तपाईँहरूलाई म केही रकम दिन्छु। म पनि त्यस्तो धेरै अब उयो भएको त होइन होइन, तर मलाई चाहिँ होइन ठिक छ।
होइन पर्दैन, अनि ठिकै छ, पर्दैन, अनि ठिकै छ,
तपाईँहरूले यो हजुरलाई चाहिँ यो 1000 रुपियाँ तपाईँले राखिदिनु होला र तपाईँ 1000 होइन, राख्नु राख्नु होइन होइन राख्नु न राख्नु न राख्नु, मलाई अन्यथा नलिदिनु होला, किनभने मलाई चाहिँ कस्तो भने यो त मेरो तर्फबाट दिएको हो तपाईँहरूलाई होइन, किनभने मलाई एउटा खालको दुःख मैले महसुस गरेँ दिएँ, किनभने अब जहाँ छुन्छ मान्छेलाई त्यहीँ त दिने हो नि होइन र।
अनि ठिकै छ, ठिकै छ, लिनु न लिनुहोस्, होइन ठिकै छ के
त्यही भएर धेरै दर्शकहरू हामीले यो भिडियो मार्फत प्रस्तुत गर्दा धेरैलाई हामीले यसरी सहयोग पनि रकम उठाएको छौँ होइन, मैले आफैलाई धेरैलाई उठाइदिएर पनि दिएको छु। तर तपाईँहरूको लागि चाहिँ मलाई पर्सनली छोयो होइन, एक खालको उहाँको एउटा हेर्दा सामान्य लाग्न सक्छ तर एउटा मानसिक तनावबाट उहाँ गुज्रिनु भएको छ, त्यो कुरालाई मलाई छोएपछि म यहाँ आएको हो होइन खास, र अन्यथा नलिदिनु होला होइन। अब त्यस्तो मैले सहयोग गरेँ त्यस्तो भनेर त होइन, मैले चाहिँ मेरो मन छोएर चाहिँ दिएको, त्यस्तो लिनुहुन्न होला मैले सोचेको छु है त, लिनुहुन्छ होला त?
लिँदैनौँ, किनभने सञ्चार माध्यम जहाँ दुख्छ त्यही पुग्छ होइन, सुनिराखेको कुरा।
लिनुहुन्न? हजुर हजुर।
र तपाईँहरू कस्तो हुन्छ भने तपाईँहरूको फाइनेन्सियल सपोर्ट मात्र होइन कि एउटा माया हुन्छ, ममता हुन्छ। तपाईँहरूले माया ममता दिएर यस्तै हामी जस्तो सानो जाति होस् कि होइन, फरक लिङ्गको होस् कि वर्णको होस् कि वर्गको होस्, तिनीहरूलाई पनि समान स्तरबाट नेपालमा अझै पनि कतिपय विकट ठाउँमा धेरै भेदभाव रहेको छ, चाहे त्यो जातीय रूपमा होस्, चाहे लैङ्गिक रूपमा होस्, चाहे उमेरको हिस्सामा होस् होइन, उहाँले समान स्तरबाट हेरिदिनु सबैको साथ चाहिन्छ। नेपाललाई एक ढिक्का बनाएर विकास गर्ने हो भने सबै चार वर्ण 36 जातको मात्र होइन, एउटै सयपत्री फुल बनाऊ न, सबै मिलेर एउटै फुल बनाऊ न। गुलाब र काँडाको बिचमा काँडालाई किन हेर्ने, गुलाब पनि त राम्रो हुन्छ नि है। त्यो सुगन्ध फुल जस्तै मिसिएर हामी सबै सयपत्री फुल सम्पूर्ण जात जाति एउटै फुलको ढिक्कामा बसेर हामी सम्पूर्ण देश विकास गर्न सक्छौँ भन्ने मान्यता हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ है।
त्यही लाग्छ होइन। पक्कै पनि म दर्शकलाई जोड्न चाहन्छु, उहाँको सोच एकदमै राम्रो छ, सानो उमेरमै यति राम्रो काम गरिराख्नु भएको छ, उहाँको मम्मी पनि एउटा सपोर्ट जहिले पनि गरिराख्नु भएको छ। पक्कै पनि आजको यो उहाँहरूको सङ्घर्षको कथा तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया पक्कै पनि दिनुहोला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी यस्तै फरक ठाउँमा गएर फरक भिडियो प्रस्तुत गर्नेछौँ। आजको लागि यहीँ बिदा हुन चाहन्छौँ हामी सबैजना। धन्यवाद।